होइन, आफ्नो लाइफलाई तपाईँको हिमाल जानुभन्दा अगाडि अफिसमा मैले त एउटा चाहिँ कन्ट्र्याक्ट नै साइन गरेर जानुपर्छ। यदि म मरियो भने मेरो शेषपछि मेरो सम्पत्ति उसलाई पाइयोस् भनेर चाहिँ तपाईँको साइनै गरेर जानुपर्छ। अनि त्यो फर्म चाहिँ साइन गरेर पढेर साइन गरेर लेप्चा हानेर जाँदाखेरि चाहिँ धेरै नमिठो लाग्छ होइन। साँच्चीकै मरिने नै हो कि के हो, साँच्चै म फर्केर आइँदैन कि के हो भन्ने खालको फिलिङ पनि हुन्छ, डर पनि हुन्छ होइन। विशेष गरेर अब मैसँग काम गर्ने भनेको एकजना मेरो गाउँकै भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ सगरमाथाको क्याम्प 1 र क्याम्प 2को बिचमा एउटा ठुलो हिम खाल्टो थियो, त्यहाँ खाल्टोमा छिरेर उहाँको मृत्यु भयो त्यो ठाउँमा।
हजुर। हजुर।
मेरो क्लाइम्बिङ शेर्पाको टिम मध्येमा उहाँ नै हो अहिलेसम्म बितेको चाहिँ। बिर्सिनै नसक्ने घटना भनेको चाहिँ 2014मा सगरमाथाको खुम्बु आइसफल भन्ने छ, अति नै पपुलर यो आइसफल हो।
हजुर। एकदम एकदम।
यो चाहिँ एभरेस्ट बेस क्याम्प र क्याम्प 1को, विशेष गरेर क्याम्प 1को बिचमा पर्छ। त्यो ठाउँमा चाहिँ ठुलो हिम पहिरोको कारणले गर्दाखेरि हाम्रो लगभग 16जना नेपाली साथीहरू, आरोही साथीहरू बित्यो। र लगभग सबै साथीहरू हाम्रो राम्रो साथीहरू मात्रै थियो।
तपाईँ आफ्नै साथीहरू हुनुहुन्थ्यो।
हजुर, मेरो एकदम राम्रो साथीहरू थियो। हामी एउटै टिमको त थिएन, फरक फरक टिमको थियो। र त्यो दिन म आफै पनि त्यो सिचुएसनमा पर्न सक्थ्यो, तर मेरो एकजना मेरै टिमको एकजना शेर्पाले गर्दाखेरि हामी बाँच्यौँ। रेस्क्यु गर्ने साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले खबर गरे अनुसार तपाईँको 16जना, लगभग 12-13 जनाको लास भेटियो भन्ने कुरा आयो। त्यसपछि चाहिँ एकदम एकदम सक भयो। र म आफै पनि रेस्क्युको अनुभवहरू धेरै भएको हुनाले र त्यो सम्बन्धी ट्रेनिङहरू गरेको हुनाले चाहिँ म आफू पनि इमिडिएटली उद्धारमा भाग लिएँ।
हजुर हजुर।
र त्यसपछि भनेको लगभग एक हप्ता जति लाग्यो हामीले त्यो उद्धार गर्न र सर्चिङ मिसनमा, सर्च एन्ड रेस्क्यु मिसनमा तपाईँको लगभग एक हप्ता 8 दिन त्यस्तो लाग्यो।
हजुर।
र त्यो हप्ताभरि नै मलाई चाहिँ एकदम अँध्यारो फिल भयो,
हजुर।
नहुने रहेछ अब यो काम हामीलाई नफाप्ने रहेछ जस्तो लाग्यो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु र यो हाम्रो पहिलो पोडकास्टमा चाहिँ तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, एकदमै वेल नोन पर्सन हुनुहुन्छ टेन्डी शेर्पा, जो चाहिँ हिमाल आरोहण सँगसँगै समाज सेवामा एकदमै व्यस्त हुनुहुन्छ र आज उहाँको जीवन, उहाँका भोगाई, हिमाल चढ्दाका अनुभूतिहरू सबै हामी यो पोडकास्टमा समेट्नेछौँ। ढिला नगरी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते मनोजजी, thank you. मलाई यहाँ आज तपाईँहरूको फर्स्ट पोडकास्टमा जुन मौका दिनुभयो त्यसको लागि म हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु।
अब टेन्डी शेर्पालाई हिमाल आरोहीको रूपमा चिन्ने कि समाजसेवीका रूपमा चिन्ने, कसरी चिन्ने होला?
हजुर, अब म त विशेष गरी मेरो पेसा भनेको नै माउन्टेनियरिङ हो होइन। विगत 25 वर्षदेखि यता म माउन्टेनियरिङ र नेपालको विभिन्न ठाउँमा ट्रेकिङ गर्दै आइरहेको छु। र तपाईँको पछिल्लो समयमा विगत केही वर्षदेखि यता त्यस्तो ठुलो समाजसेवी त होइन, तर आफूले यति धेरै अनुभवहरू लिइसकेछ, त्यो अनुभवहरूलाई चाहिँ नि धेर थोर आफ्नो कम्युनिटीसँग पनि सेयर गरौँ र आफूले सकेको केसम्म सकिन्छ आफ्नो गाउँमा पनि हेर्नुपर्छ, आफूलाई मात्रै नहेरेर आफ्नो गाउँतिर पनि यसो फर्केर हेर्नुपर्छ भन्ने खालको कुरालाई सम्झेर अनि मैले चाहिँ अलिअलि समाजसेवा पनि गर्दै आएको छु। अब सायद भविष्यमा धेरै समाजसेवा गर्न सकिन्छ होला, अहिलेले चाहिँ साधारण
मजा केमा आउँछ, हिमाल चढ्न कि समाजसेवा गर्न?
होइन, दुइटै मजा छ। अब हिमाल चढ्नु चाहिँ मेरो पेसा भयो। अब समाजसेवा भनेको चाहिँ आफूले भलन्टरीली अरूलाई आफूले सक्दो केही दिनु सक्दाखेरि त्यसको फेरि छुट्टै किसिमको मजा आउँदो रहेछ, छुट्टै किसिमको आनन्द महसुस हुँदो रहेछ।
अब टेन्डी शेर्पा भन्ने बित्तिकै धेरैले चिन्नु पनि हुन्छ होइन, संस्थागत आबद्धता थुप्रैमा छ तपाईँको। अहिलेसम्ममा सगरमाथा कतिपटक आरोहण गर्नुभयो र लगायत अन्य पिकहरू कति चढ्नुभयो, कतिपटक चढ्नुभयो?
हजुर, मैले यो क्लाइम्बिङ प्रोफेसन स्टार्ट गरेको चाहिँ 2003मा हो, 2003। अनि 2003देखि यता चाहिँ मैले कन्टिन्यू रूपमा नेपाल लगायत विभिन्न देशमा क्लाइम्बिङ गर्दै आइरहेको छु। सो मेरो प्रथम आरोहणको कुरा गर्नुपर्दाखेरि मेरो प्रथम आरोहण भनेको चाहिँ एउटा 6400 मिटरको हिमाल छ, मेरा पिक भन्ने हिमाल छ, त्यहाँबाट सुरु भयो मेरो यात्रा।
मेरा पिक।
मेरा पिक चाहिँ तपाईँको टेक्निकली रूपमा खासै धेरै गाह्रो हिमाल छैन, तर ट्रेकिङ पिक मध्येको one of the highest peak हो, 6400 मिटरमा अवस्थित छ यो पिक। अनि म चाहिँ त्यो बेला चाहिँ 14 वर्षको उमेरको मात्रै थिएँ यो मेरा पिकको मेरो पहिलो आरोहणमा। अनि मेरो बुवा हुनुहुन्थ्यो, गाइडमा हुनुहुन्थ्यो र उहाँको पाइला पछ्याउँदै फाइनली म यो हिमालको चुचुरोमा पुगेँ र त्यहाँबाट मेरो यात्रा सुरु भयो। हिमाल चढ्नलाई कठिनाइ त भयो होइन, तर त्यो कठिनाइहरू जति पनि कठिनाइहरू थियो समेत पुगेर जब चाहिँ दृश्यहरू होइन माथि हिमालबाट टपबाट देखिने दृश्यहरू अवलोकन गर्न थालेँ, त्यसपछि त्यो दुःखहरू सबै भुलेर गयो समिटमै।
त्यो मनमोहक दृश्यहरूले सबै लुकायो।
हजुर। अनि यसो त्यहाँ त्यो समिटबाट हेर्दाखेरि सगरमाथा एकदम नजिकबाट निहाल्नु सक्थ्यो। सगरमाथा लगायत अन्य धेरैवटा 8000 मिटरको हिम चुचुराहरू देखिन्थ्यो। लगायत एउटा एकदम पपुलर हिमाल छ जुन चाहिँ हामा डब्लम भनेर चिनिन्छ।
आमा डब्लु।
हामा डब्लम चाहिँ अति नै नजिक हिमाल थियो। अनि यति धेरै चुचुरै चुचुरोको बिचमा आफू उभिएर यसो 360 डिग्री हेर्दाखेरि तपाईँको मलाई चाहिँ वाउ, लाइक त्यो शब्दले व्याख्या नै गर्नु सकेन मैले होइन, तर आफ्नो फिलिङ्सले चाहिँ वाउ भन्ने मात्रै मुखमा आयो। र त्यो दिनदेखि त्यो भ्यूले मलाई धेरै एट्र्याक्ट गर्यो। अनि मलाई थाहा थिएन अब त्यो नै मेरो प्यासन हुन्छ भन्ने त्यो बेला थाहा थिएन। तर जब म फर्केर काठमाडौँ आएँ, अस्तिको त्यो समिटको भ्यूहरूलाई मैले चाहिँ फेरि पनि आफैले रिमाइन्ड गरेँ होइन। गर्दाखेरि साँच्चै नै त्यो क्षण चाहिँ साह्रै अनफर्गेटेबल थियो। र मैले चाहिँ अब मौका पाइयो भने चाहिँ अबको दिनमा चाहिँ म यो नै काम गर्छु भन्ने चाहिँ मैले मनमा आफूले त्यसरी सोचेँ। र जब चाहिँ नि तपाईँको 2003मा चाहिँ मलाई पहिलोपटक सगरमाथा चढ्ने मौका पायो 2003मा।
2003मा।
अनि 2003मा चाहिँ एकदमै स्पेसल एक्सपिडिसन थियो मेरो, किन भन्दाखेरि यो नै मेरो पहिलो एभरेस्ट एक्सपिडिसन थियो। र मेरो यो पहिलो एक्सपिडिसन नै कस्तो खालको थियो भन्दाखेरि समिट जानको लागि होइन, सगरमाथा सरसफाइको लागि थियो। यो साल चाहिँ एउटा चाहिँ तपाईँको जापानिज क्लिनिङ टिम थियो, क्यान नोगुची भनेर क्लिनिङ टिम थियो। उहाँहरूले यो क्लिनिङ क्याम्पेन अर्गनाइज गरेर रहेछ र त्यसमा चाहिँ मलाई एज अ क्लाइम्बिङ शेर्पा र क्लिनिङ शेर्पाको रूपमा उहाँहरूले मलाई हायर गर्नुभयो। मलाई थाहा थिएन अब कहाँसम्म पुगिन्छ भन्ने चाहिँ, तर हाम्रो मिसन चाहिँ 8000 मिटरसम्मको जाने, जुन चाहिँ तपाईँको साउथ कोल भन्छ। साउथ कोलको एरियामा अब त्यो पुरानो फोहोरहरू हुन्छ नि, जति पनि अब अक्सिजनको खाली सिलिन्डर बोटल्सहरू, बाँचेको टेन्टहरू, पोल्सहरू, ब्याट्रीहरू होइन, अनि तपाईँको यो ग्यास सानो तपाईँको हिमालमा प्रयोग गर्ने ग्यास क्यानिस्टर भन्छ, त्यो ग्यासको क्यानिस्टरहरू, त्योहरू सबै जम्मा गरेर हामी 25 जना थियौँ लगभग शेर्पाहरू। अनि हामीले त्यो फोहोरहरू सबै जम्मा गरेर तल ल्यायौँ। लगभग 1.5 अलमोस्ट 2 टन्स चाहिँ हामीले गार्बेज झार्यौँ।
त्यो पिक कहाँ पुग्नु भयो त्यति बेला चाहिँ?
त्यो बेला चाहिँ म सगरमाथाको चौथौँ शिविरमा पुगेँ, जुन चाहिँ नि साउथ कोल भनेर चिनिन्छ। अनि साउथ कोलबाट त्यो सबै सरसफाइ गरेर लगभग 2.5 महिना हामी हिमालमा काम गऱ्यौँ। र सगरमाथा त अब तपाईँलाई थाहा छ, हामीले विशेष गरेर हामी नेपालीले अनि अझै पनि हामी हिमाली भेग शेर्पाहरूले चाहिँ अब हिमाललाई चाहिँ भगवान्को रूप जस्तो मान्छौँ होइन।
हो हो हो।
हिमाल एउटा डेटी हो, अनि हिमालको शिखरहरूमा के अरे डेटिजहरू बस्नुहुन्छ भनेर हामीले त्यो विश्वास गर्छौँ।
अझ शेर्पा कम्युनिटीमा त सगरमाथालाई त पूजा नै गर्ने चलन पनि छ।
हजुर, एकदम हजुर। हामीले चाहिँ उहाँलाई अब हाम्रो एकदमै स्पिरिचुअल भाषाबाट शेर्पाहरूले भन्दाखेरि चाहिँ मियुल लाङसम्म भनेर भन्छ। अनि उहाँ चाहिँ तपाईँको चाहिँ उहाँको ठुलो पूजा हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येकचोटि हामी सगरमाथाको आरोहण गर्दा उहाँको पूजा गरेर मात्रै हामी माथि आधार शिविरबाट माथिको शिविरमा लाग्छौँ।
हो हो।
र यो पहिलो एक्सपिडिसन चाहिँ यसरी चाहिँ क्लिनिङ गर्नु पाउँदा हिमालबाट धेरैभन्दा धेरै फोहोरहरू सफा गर्नु पाउँदा मलाई चाहिँ आफैले आफूलाई धेरै गर्व फिल भयो। र सायद त्यसैको त्यही सरसफाइको गरेको आशीर्वादले होला होइन, मलाई सगरमाथामा वर्षै पछि चाहिँ क्लाइम्बिङ गर्ने र त्यहाँ काम गर्ने मौका पायो र त्यो ब्लेसिङ्स पायो होइन। र प्रत्येक पटक आज त तपाईँको 2003देखि आज 24 भन्दाखेरि त लगभग 21 वर्ष जस्तो भयो होला।
हजुर हजुर।
21-22 वर्ष हुनु लागिसक्यो मैले त्यहाँ निरन्तर रूपमा वर्षै पछि काम गर्नु थालेको। अनि प्रत्येकचोटि काम गर्छु। अब हिमाल आरोहण भनेको त रमाइलो आफ्नो ठाउँमा छ, तर साथसाथै एकदमै खतरा पनि छ नि त होइन, एकदमै बिग च्यालेन्ज छ।
च्यालेन्ज त्यतिकै छ होइन?
अनि त्यो रिस्कलाई, त्यो च्यालेन्जहरूलाई, त्यो च्यालेन्ज लिँदै अब त्यो डेन्जरसँग एकदम ट्याकल गर्दै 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 काम गर्दै आजसम्म तपाईँको एउटा सानो चोटपटक पनि भएन।
हो। ओहो, एकदम राम्रो विषय।
यो चाहिँ म चाहिँ अब के विश्वास गर्छु भन्दाखेरि सगरमाथा उहाँको चाहिँ आशीर्वादले गर्दाखेरि होइन मलाई चाहिँ यो पेसा फाप्यो भन्छु। हुन त अहिले पनि म रिटायर भएको छैन, अब अहिले पो अझै सुरु भएको जस्तो लाग्छ होइन, अझै 10-15 वर्ष त गरेँ होला यो काम।
रिटायर।
अनि त्यसैले गर्दाखेरि चाहिँ नि सो अहिले अब 21 वर्षको अवधिमा लाइक 21 पटक सायद 21 मेरो 21 एक्सपिडिसन हो एभरेस्टमा होइन। यो अवधिमा प्रत्येकचोटि चाहिँ समिट पुग्न सकेन, किनकि हामी त्यहाँ आरोहण गर्ने भनेको विदेशीलाई लिएर विदेशीहरूलाई गाइडिङ गरेर जाने हो। उनीहरूको अब हेल्थ कन्डिसनहरू बुझ्दै होइन, वेदर कन्डिसनहरू हेरेर हरेक कुराहरू हेरेर जानुपर्ने हुन्छ। आफै जाने हो भने त सायद फिजिकली सकिन्थ्यो पनि होला समिट गर्न प्रत्येकचोटि जाँदाखेरि, तर आफू चाहिँ अब क्लाइन्ट लिएर जाने हुँदाखेरि जाने भएको हुँदाखेरि चाहिँ नि तपाईँको प्रत्येकचोटि चाहिँ पुग्न सकेन। त्यसैले गर्दाखेरि तपाईँको अब 21औँ एक्सपिडिसनमा मैले 17औँ पटक चाहिँ सफल आरोहण गरियो सगरमाथाको।
17 पटक है?
हजुर। अनि त्यो लगायत विभिन्न 8000 मिटरको हिमालहरू चढियो। जस्तै अब हाम्रो हिमालयमा त 14 र 8000 मिटरको हिमालहरू छन्, तर म चाहिँ जहिले पनि सगरमाथामै बढे जस्तो व्यस्त भएँ।
हजुर।
र साथसाथै सगरमाथाको नजिकै भएको एउटा हिमाल छ, 8516 मिटरको लोचे हिमाल छ। लोचे हिमालको आरोहण गरेँ 2 पटक। त्यसपछि मनासलु हिमालको आरोहण पनि 4 पटक गरियो। अनि छोयु भन्ने छ, त्यो चाहिँ नेपाल र तिब्बतको बोर्डरमा पर्छ, त्यसको आरोहण पनि 2 पटक गरेँ। लगायत अन्य धेरैवटा पिकहरू, ट्रेकिङ पिकहरू, हामा डब्लम हिमालहरू गरेर धेरै हिमालहरू मैले आरोहण गरेँ यो लगभग 21-22 वर्षको क्लाइम्बिङको अवधिमा।
अवधिमा।
अनि यही क्लाइम्बिङकै पेसाले मलाई चाहिँ तपाईँको काम गर्दै जाँदाखेरि मलाई धेरै अपर्च्युनिटीहरू भयो पछिल्लो समयमा होइन। र त्यसैको सिलसिलामा जस्तै म युरोपको आल्प्स, विशेष गरेर स्विजरल्यान्डमा धेरै हिमालको एक्टिभिटिसहरू गर्नु पाइयो। हुन त त्यहाँ सानो अलि हाम्रो हिमालयको कम्पेरिजनमा त्यहाँको हिमालहरू त धेरै सानो छ, सानो मतलब हाई अल्टिट्युडको हिसाबले चाहिँ अब धेरै अग्लो हिमालहरू छैन, तर पनि अब टेक्निकल रूपमा चाहिँ एकदम टेक्निकल हिमालहरू, एकदम इन्ट्रेस्टिङ हिमालहरू धेरै छन् त्यहाँ पनि। र आल्प्स पनि तपाईँको चाहिँ नि साँच्चै नै अब अल्पिनिजमको लागि एकदमै महत्त्वपूर्ण ठाउँ हो। र त्यो ठाउँमा चाहिँ हाई अल्टिट्युड धेरै हाई नभएको कारणले गर्दाखेरि आफ्नो टेक्निकल स्किलहरू डेभलप गर्ने होइन, प्र्याक्टिस गर्ने, आफ्नो चाहिँ टेक्निकल स्किलहरू प्र्याक्टिस गर्ने ठाउँ चाहिँ प्रशस्तै मैले त्यहाँ मौकाहरू पाइयो। लगायत उता स्विसको के अरे फ्रान्सको सामोनिक्स भन्ने ठाउँतिर धेरैचोटि गएँ। र हुँदा हुँदा तपाईँको चाहिँ नि संसारमा तपाईँको 7वटा महादेशहरू छन्। प्रत्येक महादेशमा तपाईँको त्यहाँको चुचुरा, त्यहाँको हाइएस्ट पिकहरू छ, जसलाई चाहिँ हामीले सेभेन समिट भनेर चिनिन्छ।
हजुर हजुर। हजुर।
सेभेन समिट चाहिँ गरेको छैन, तर त्यो मध्येमा तपाईँको केही महत्त्वपूर्ण हिम श्रृङ्खलाहरू, सेभेन समिटको पिकहरू चढ्ने मौका पाइयो, विशेष गरेर त्यो पनि गाइडको रूपमा। सर्वप्रथम त हाम्रो हिमालय अथवा एसियाको त अब सगरमाथा नै भइहाल्यो।
सगरमाथा भइहाल्यो।
अनि तपाईँको साउथ अमेरिका कन्टिनेन्टको सबैभन्दा हाइएस्ट पिक भनेको आकोङ्कागुवा भनेर चिनिन्छ। र त्यो आकोङ्कागुवामा मैले 5 वर्षसम्म त्यहाँ काम गर्ने मौका पायो गाइडको रूपमा।
हजुर।
5 वर्षमा मैले 7 पटक सफलतापूर्वक आरोहण गरेँ। त्यसपछि गएर चाहिँ नि एन्टार्क्टिका भनेको चाहिँ यो साउथ पोल नजिकै पर्छ।
एन्टार्क्टिका। हजुर।
एन्टार्क्टिका चाहिँ अब हामी नेपालीहरूको लागि विशेष गरेर अब हाम्रो यो प्यासा गर्ने मान्छेलाई आफैले खर्च गरेर जान्छु भन्नु चाहिँ एकदमै लगभग लगभग असम्भव जस्तोको कुरा छ, किनकि त्यो एकदम खर्चिलो छ, एकदमै टाढा छन् होइन। त्यसले गर्दाखेरि मैले सपना चाहिँ देखेको थियो पहिला धेरै समय अगाडि सेभेन समिटको कुरा गर्दै जाँदाखेरि एन्टार्क्टिका चाहिँ एकदमै इन्ट्रेस्टिङ ठाउँ हो भनेर चाहिँ मैले सुनेको थियो। र केही वर्ष अगाडि मात्रै मलाई चाहिँ त्यो ठाउँमा पनि फेरि गाइडिङ गर्ने मौका पाइयो र त्यहाँ गएर चाहिँ नि मैले गाइडिङ गरेर यो एन्टार्क्टिकाको हाइएस्ट पिक, जसलाई चाहिँ हामीले भिन्सन म्यासिफ भनेर चिनिन्छ, त्यो भिन्सन म्यासिफको समिट पनि मैले 3 पटक सफलतापूर्वक आरोहण गरेँ गाइडको रूपमा। र त्यसपछि अफ्रिका कन्टिनेन्टको किलिमान्जारो भन्ने छ।
किलिमान्जारो।
हजुर, त्यो किलिमान्जारो पनि आफैमा एकदम इन्ट्रेस्टिङ हिमाल छ र त्यो कन्टिनेन्टको हाइएस्ट पिक र त्यो हिमालमा पनि मैले चाहिँ गाइडिङ गर्ने मौका पाएँ र अहिलेसम्म मैले त्यो हिमालको पनि 3 पटक सफल आरोहण गरेँ। हुँदा हुँदा अनि उता युनाइटेड स्टेट को चाहिँ तपाईँको एउटा एकदम पपुलर हिमाल छ, माउन्ट रेनियर भन्ने, माउन्ट रेनियरको पनि आरोहण गरेँ। यसरी नै तपाईँको न्युजिल्यान्डमा एक सिजन मैले त्यहाँ पनि एज अ गाइडिङ, तपाईँको अब वर्क गाइडिङको लागि वर्क पर्मिटै लिएर मैले त्यहाँ पनि तपाईँको गाइडिङ गर्नु पाइयो। हुँदा अनि त्यसरी चाहिँ तपाईँको अब नेपालको सिजनमा चाहिँ नेपालमै फुल्ली काम गर्ने, अनि नेपालको सिजन अफ भइसकेपछि चाहिँ अब विभिन्न ठाउँमा अब कहाँ कहाँ अपर्च्युनिटीहरू हुन्छ गाइडिङ गर्ने मौकाहरू पाइन्छ, त्यो ठाउँमा गएर गाइडिङहरू गरियो।
अब यो यात्रा एकदम तपाईँले भनिहाल्नुभयो चुनौतीपूर्ण यात्रा हुँदै गर्दाखेरि चाहिँ यसमा मजा कतिको छ?
मजा त धेरै छ नि तपाईँको, मजा जति धेरै अब एडभेन्चर, हामी त अब यो एडभेन्चर र एडभेन्चरसँग त हामी त अब एडिक्टेड नै भइसक्यो है। अब एडभेन्चर बिना त हामी त एकदम बोरिङ लाइफ जस्तो लाग्छ कि, सिटी लाइफ त टु बोरिङ हो जस्तो लाग्छ। किन भन्दाखेरि हो हामी मेरो त अब फ्यामिली छ, अभियसली हामी हिमालमा हुँदाखेरि हाम्रो फ्यामिली धेरै मिस हुन्छ होइन। अनि अब म घर गएर चाहिँ अब फ्यामिलीसँग म each and every single time चाहिँ म फ्यामिलीले दिन्छु, मेरो बच्चाहरूले दिन्छु भन्ने खालको सोच हुन्छ। तर केही समयपछि चाहिँ फेरि हिमाल नै मिस हुँदो रहेछ। किन भन्दाखेरि अब सबैभन्दा धेरै समय नै हामीले हिमालमा बिताएको हुनाले अब त्यो खतरा, त्यो हिमालको खतरा, त्यो हिमालको चाहिँ नि वातावरण नै सबै एकदमै साथी जस्तो भइदियो कि। अनि त्यसले गर्दाखेरि अब त्यही नै अब मेरो लाइफमा हुन्छ नि तपाईँको, त्यही नै मेरो लाइफ हो, this is part of my life भन्ने जस्तो फिलिङ हुन्छ।
अब जस्तो तपाईँले चाहिँ यो हिमाल चढ्दै गर्दाखेरि अथवा चाहिँ 2003 पछिका अहिलेसम्मको अनुभवहरूलाई लिँदाखेरि चाहिँ एउटा हिमाललाई माया गर्नुपर्छ अथवा चाहिँ त्यतिखेर नै एउटा क्लिनिङ प्रोजेक्ट सहित चाहिँ यात्रा प्रारम्भ गर्नुभएको, यसले चाहिँ एउटा एडभेन्चरस इभेन्ट अथवा चाहिँ एउटा खुसी सन्तुष्टि सँगसँगै हिमाल चढ्नुको एउटा मजा त दिन्छ नै, सँगै फाइनेन्सियल्ली यसले कतिको सपोर्ट हुन्छ सबैलाई?
हजुर, अब फाइनेन्सियली पनि राम्रै छ। मलाई खुसी के छ भन्दाखेरि अब हिमालमा काम गरिसकेपछि अब सजिलैसँग त कमाउन सकिँदैन। सर्वप्रथम त हिमालको काम भनेको नै धेरै गाह्रो काम हो होइन। आफ्नो लाइफलाई तपाईँको हिमाल जानुभन्दा अगाडि अफिसमा मैले त एउटा चाहिँ कन्ट्र्याक्ट नै साइन गरेर जानुपर्छ। यदि म मरियो भने मेरो शेषपछि मेरो सम्पत्ति उसलाई पाइयोस् भनेर चाहिँ तपाईँको साइनै गरेर जानुपर्छ। अनि त्यो फर्म चाहिँ साइन गरेर पढेर साइन गरेर लेप्चा हानेर जाँदाखेरि चाहिँ धेरै नमिठो लाग्छ होइन। साँच्चीकै मरिने नै हो कि के हो, साँच्चै म फर्केर आइँदैन कि के हो भन्ने खालको फिलिङ पनि हुन्छ, डर पनि हुन्छ होइन। तर साथसाथै तपाईँको अब आफैले आफूलाई विश्वास गर्छु होइन, म बाँचेर आउँछु होइन।
मृत्युको फर्म भरेरै जानुपर्छ है।
मृत्युको फर्म भरेर जानुपर्छ। अब यदि म मऱ्यो भने चाहिँ होइन, मेरो इन्सुरेन्स, मेरो सम्पत्ति सबै उसलाई दियोस् भनेर त्यस्तो टाइपको कन्ट्र्याक्टहरू साइन गरेर जानुपर्छ। अनि हो त्यो बेला मात्रै हो, ओहो किन गरेको होला मैले यस्तो खालको काम जस्तो फिलिङ हुन्छ कि। अनि तर माथि गइसकेपछि तपाईँको काम गाह्रो भए तापनि अब रिस्क कति लिने नलिने भन्ने त आफूमा भर पर्छ। विशेष गरेर पछिल्लो समयमा तपाईँको मैले तालिमहरू धेरै हिमाल पर्वतारोहण सम्बन्धीको तालिमहरू धेरै लिएँ र त्यो तालिमले मलाई धेरै सहयोग पुऱ्यायो। म विगतमा तपाईँको लगभग 10-14 वर्ष चाहिँ क्लाइम्बिङ शेर्पाको रूपमा काम गर्थेँ।
तपाईँलाई चाहिँ त्यसरी त्यो मृत्युको फर्म भर्दै गर्दाखेरि पहिलो अनुभव कस्तो थियो, सुनाउनु न।
पहिलो अनुभव त एकदम मिक्स थियो मेरो। अब कस्तो भन्दाखेरि सगरमाथा जाने पनि एकदम रहर, एकदम एक्साइटेड, साथमा फेरि त्यो मृत्युको फर्महरू चाहिँ मजाले पढेर साइन गर्दाखेरि चाहिँ ओहो साँच्चै नै बा मरिने पो हो कि भन्ने त्यस्तो भयो कि मिक्स फिलिङ।
अह, अह, अँ,
अनि तर चाहिँ नि अब साँच्चै त्यो एउटा फर्मले पनि तपाईँलाई धेरै मनमा डर चाहिँ हुँदो रहेछ,
अह,
सकिन्छ, गर्नु सकिन्छ, let's try, अरूले गर्छ भने हामीले पनि गर्नु सकिन्छ होला नि त भन्ने टाइपको त्यस्तो मनमा आउँदो रहेछ।
अह,
अनि त्यही भएको हुनाले चाहिँ तपाईँको र अर्को कुरा चाहिँ जस्तै मैले पहिला 14 वर्षको उमेरमा जब म्यारापीको शिखरबाट देखेको भ्यूहरू थियो, त्यो भ्यूहरू हेरेर पनि त्यो कुराले पनि मलाई एट्र्याक्ट गरेको क्या त्यो भ्यूले, होइन अब त्यहाँको भ्यू त यस्तो थियो, फेरि अर्को साइडबाट हेरौँ न त त्यो भ्यू कस्तो हुन्छ भन्ने टाइपको भयो।
हजुर, अह, अह, हो,
अनि सबभन्दा राम्रो कुरा चाहिँ मेरा पिक आफैमा टेक्निकली त्यति गाह्रो छैन।
हजुर,
अनि मलाई चाहिँ त्यो सुरुको पिक नै एकदम सजिलो, त्यति टेक्निकल पिक नभएको कारणले गर्दाखेरि अन्य बाँकी हिमालहरू पनि सजिलै होला भन्ने खालको महसुस भयो।
अँ, अँ,
अनि त्यो भएर चाहिँ तपाईँको गाह्रो त भयो अवश्य पनि, दुःख जस्तो पनि लाग्यो होइन, अलि हुन्छ नि मनमा अलिकति नर्भस त भयो, तर साथसाथै म गर्नु सक्छु होला, किनकि यत्रोजना मैले आफ्नो आँखाको अगाडि लाइन गरेर देखेको छु मैले शेर्पा साथीहरू, उहाँहरूले पनि सबै फर्म भरेको छ, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ भने त म पनि सक्छु होला नि भने जस्तो मलाई त्यो भयो।
अह, अह।
त्यस कारणले गर्दा नि प्रत्येकचोटि जाँदा त्यस्तो भयो। तर अहिले पनि वर्षै पछि चाहिँ नि हामीले प्रत्येकचोटि अब हिमाल चढ्दाखेरि होइन त्यो फर्म चाहिँ भरेर जानुपर्छ, इच्छा पत्र भन्छ हामीले होइन। अनि त्यो इच्छापत्र भर्दाखेरि चाहिँ अहिले चाहिँ झन् झन् दुःख लाग्दै जाँदो रहेछ क्या अहिले पो।
अँ।
ओहो, मलाई चाहिँ तपाईँको प्रत्येक वर्ष यो हिमालमा काम गर्दाखेरि होइन यही फर्म भरेर गएको छु र लकिली म बाँचियो, मलाई कुनै चाहिँ नि तपाईँको कुनै रिस्क भएन होइन। तर मैले त रिस्क त 100% रिस्क त मोलेर काम गरेको हो नि त हिमालमा काम गर्दाखेरि। अनि काम गर्दै जाँदाखेरि तपाईँको अब हिमालले मलाई अहिलेसम्म त बचाएर राख्यो। अब भाइ यो नै मेरो अन्तिम इच्छापत्र हो कि भन्ने चाहिँ जहिले पनि हुन्छ।
डर चाहिँ चल्यो हरेक वर्ष, हरेक वर्ष चाहिँ डर र मृत्युको फर्ममा साइन गरेर जानुपर्छ है।
डर त जहिले हुन्छ। हजुर, तर फेरि अब कस्तो भन्दाखेरि हामी यो नै काम धेरै वर्ष गरेकोले गर्दाखेरि यहीबाट नै हामीले चाहिँ आफ्नो फ्यामिलीलाई पाल्ने, बालबच्चालाई चाहिँ तपाईँको स्कुल पढाउने कुराहरू तपाईँको यही पेसाबाट भयो।
आहा।
त्यस कारणले गर्दाखेरि कमाइको कुरामा चाहिँ अब माथि कस्तो हुन्छ भन्दाखेरि हामीले विगतमा शेर्पाको रूपमा काम गर्दाखेरि चाहिँ जति काम गर्नु सक्यो, जति भारी बोक्न सक्यो त्यति बोनस कमाउने हो।
उहुँ। आहा। आहा।
अनि बोक्न सकेन भने चाहिँ तपाईँको केही पनि कमाइ हुँदैन। तर मजाले तपाईँले चाहिँ नि अब तपाईँ एकदम फिजिकली स्ट्रङ भएर भारी अब बेस क्याम्पबाट क्याम्प 1, क्याम्प 2, क्याम्प 2देखि फेरि क्याम्प 3, क्याम्प 3देखि क्याम्प 4 हुँदै मजाले चाहिँ भारी बोक्न सक्यो भने त्यो भारी बोकेकोले तपाईँले बोनस पाउँछ कि।
आहा।
अनि त्यही बोनस नै तपाईँको कमाइ हो।
उहुँ।
अनि अन्तिममा आएर तपाईँको चाहिँ नि अब राम्रो कमायो भने 10 लाखसम्म कमाउन सकिन्छ एज अ क्लाइम्बिङ एउटा सिजनमा एकजना हजुर, एकजना क्लाइम्बिङ शेर्पाले लगभग तपाईँको म त अब के भन्छु भनेदेखि लगभग 5 लाखदेखि 10 लाख, कुनैले त अझ त्योभन्दा अलिक बढी पनि कमाउला होइन।
एउटा सिजनमा एउटा क्लाइम्बरलाई पुर्याएर फर्किँदा। उहुँ।
तर लगभग लगभग चाहिँ मोटामोटी 5-10 लाख चाहिँ कमाइ हुन्छ। अनि त्यो 5-10 लाख हाम्रो नेपालको सन्दर्भमा यो राम्रो पैसा हो।
ओहो, हो, हो।
तर हो अफकोर्स त्यति कमाउनलाई चाहिँ तपाईँले धेरै मेहनत र धेरै दुःख अनि तपाईँको जीवनलाई पुरै बाजी राखेर इच्छापत्र भरेर होइन, मृत्युपत्र भरेर जानुपर्ने हुन्छ।
आहा। ओके, तपाईँले कुरा गर्दै गर्दाखेरि मलाई जोड्न मन लाग्यो कि इच्छापत्र भन्नुभयो तपाईँले होइन, मृत्युको लागि चाहिँ एउटा सङ्कल्प अथवा म मरे पनि ठिक छ भनेर फर्म भरेर चाहिँ हिमाल चढ्न जाँदै गर्दा त्यो पाइला अगाडि बढाउँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी याद चाहिँ कसको आउँछ?
सुरुको दिनमा म त बिहे गरेको थिएन होइन, अभियसली बुवा आमाकै धेरै याद आउँथ्यो।
अँ, अँ,
अनि अब तपाईँको चाहिँ अब बुवा आमासँग फेरि भेट हुने हो कि होइन भन्ने त्यस्तो खालको फिलिङ त जसरी पनि हुन्छ।
अँ,
तर पछिल्लो समय गएर चाहिँ अब अहिले त म त बिहे भएर 2011मा मैले बिहे गरेँ। अनि त्यसपछि अब अहिले मेरो दुईजना छोरीहरू छन्।
हजुर, हजुर,
अनि अब याद त सबैको आउँछ, तर त्यो बिचमा पनि सबैभन्दा बढी भनेको तपाईँको बच्चाकै हो।
बच्चाको आउँछ है।
बच्चाको चाहिँ तपाईँको अब धेरै तपाईँको अब हुन्छ नि, अब उनीहरूको लाइफ नै फुल्ली मसँग डिपेन्ड परेको हुन्छ नि त होइन।
हो, हो, हो।
त्यसले गर्दाखेरि अब अचानक केही भइहाल्यो भने चाहिँ तपाईँको उनीहरूको जीवन कस्तो हुन्छ कि भनेर त्यसमा चाहिँ मैले चाहिँ अब केही समय चाहिँ कल्पना गर्छु।
अहिले चाहिँ हिमाल चढ्नका लागि अथवा सगरमाथाको यात्रा तय गर्नुभन्दा अगाडि उहाँहरू छोरीहरूलाई के भनेर हिँड्नुहुन्छ तपाईँ?
अब तपाईँको कस्तो भन्दाखेरि अप्ठ्यारो गाह्रो त धेरै हुन्छ होइन। अब भित्र चाहिँ कहिलेकाहीँ धेरै गाह्रो, धेरै धेरै गाह्रो हुन्छ मनमा चाहिँ। तर पनि अब हामी त अब एकदम स्ट्रङ फिल गरेर होइन, बच्चाहरूलाई आफ्नो फ्यामिलीहरूलाई कन्भिन्स गरेर होइन, तिमीहरू कुनै पनि मेरो लागि फिकर मान्नु पर्दैन होइन, तपाईँको हिमाल खतरा छ, त्यही भएर त मैले तालिम गरेर यही सम्बन्धी मैले चाहिँ तपाईँको माउन्टेन गाइडिङको हाइएस्ट लेभल कोर्स गरेर अन्तर्राष्ट्रिय स्तरको मैले तालिम लिएर चाहिँ म अहिले यो पेसामा छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि किसिमको चाहिँ टेन्सन लिनु पर्दैन।
हजुर।
म कुन बेला डिसिजन गर्ने होइन, यदि चाहिँ नि तपाईँको हिमालमा रिस्क छ भन्छ भने चाहिँ अनि मैले कुनै पनि किसिमको रिस्कहरू लिँदैन, त्यसले गर्दाखेरि कोही फिकर मान्नु पर्दैन भनेर त्यसरी चाहिँ नि जान्छु। अनि
आफूले आफैलाई सम्झाउँदै अरूलाई आफ्नो सिचुएसनलाई बिर्सिएर अरूलाई थ्योरिटिकल पार्ट पढाएर हिँड्नुपर्छ है।
आफैले सम्झाउँदै, हजुर एकदम हजुर धेरै धेरै अप्ठ्यारो छ तपाईँको। अनि सानसानो अब वास्तवमा भन्यो भने हामी क्लाइम्बर यो पेसामा, यो आरोहण पेसामा लागेका पेसाकर्मीहरूको काम चाहिँ कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दाखेरि आर्मीहरूको जस्तो लाग्छ क्या। आर्मी विशेष गरेर आर्मीहरू युद्धमा जान्छ नि, त्यो बेलाको जस्तो लाग्छ कि हामी युद्ध गर्नु गएको त होइन, हामी हिमाल आरोहण गर्नु गएको हो।
हजुर। तर आफूसँग आफ्नै युद्ध चलिराखेको हुन्छ।
आफूसँग आफैले युद्ध गर्नुपर्छ अनि कसरी त्यो ठाउँबाट मृत्युबाट कसरी जितेर आउने भन्ने टाइपको चाहिँ धेरै कुराहरू अब हुन्छ नि, सोच हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो आरोही साथीहरू अब हामीसँगै क्लाइम्बिङ गरेको विगत धेरै वर्षदेखि त्यही हिमालमा अब सँगै बोलेर हाँसेर रमाएर आफ्नो दुःख सुखहरू चाहिँ नि भाँडेर होइन, त्यो ठाउँमा धेरै वर्ष काम गरेका साथीहरू बित्यो हिमालमा। अनि त्यो साथीहरू बितेको हेर्दाखेरि र उनीहरूको परिवारहरूको परिस्थितिहरू हेर्दाखेरि ओहो कुनै दिन त्यो चाहिँ मलाई पनि हुँदैन क्या, मलाई पनि आउन सक्छ है भनेर त्यो एकदम अलर्ट चाहिँ हुन्छ, एकदम ठुलो अलर्ट हुन्छ।
आउन सक्छ है। ठ्याक्कै तपाईँलाई याद छ तपाईँसँगै काम गरिराखेको कलिग्स अथवा चाहिँ आफ्नै साथीहरूलाई त्यसरी हिमालमै छोडेर फर्किनु परेको?
हजुर, विशेष गरेर अब मैसँग काम गर्ने भनेको एकजना मेरो गाउँकै भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ सगरमाथाको क्याम्प 1 र क्याम्प 2को बिचमा एउटा ठुलो हिम खाल्टो थियो, त्यहाँ खाल्टोमा छिरेर उहाँको मृत्यु भयो त्यो ठाउँमा।
हजुर। हजुर।
मेरो क्लाइम्बिङ शेर्पाको टिममध्येमा उहाँ नै हो अहिलेसम्म बितेको चाहिँ।
ओहो।
तर हजुर एकजना मात्रै बित्नुभयो मेरो टिममा चाहिँ एकदम लकिली होइन।
फर्चुनेटली एकदमै एकजना मात्रै हुनुहुँदो रहेछ।
तर त्यो अब हिमाल चाहिँ कस्तो छ भन्दाखेरि होल माउन्टेन चाहिँ हाम्रो लागि एउटा एक किसिमको एउटा घर जस्तो भयो कि।
हजुर।
त्यहाँतिर चाहिँ नि अब बेसक्याम्पमा त धेरै अरू अरू टिमहरू हुन्छ नि त होइन, विभिन्न टिम अब एक्सपिडिसन टिमहरू हुन्छ, लगभग 30-40 ग्रुप हुन्छ।
हजुर।
अनि सबैजना तपाईँ साथी हुन्छ कि एकअर्कामा, सबैजना एउटै बाटोमा चढ्ने हो, सबैले सबै एउटा परिवार जस्तो हुन्छ, सबैले एउटै चाहिँ दुःख बोकेर दुःख गरेर काम गर्ने हो।
हजुर हजुर। सबै एउटा परिवार जस्तै हुन्छ है।
अनि त्यस कारणले गर्दाखेरि सुरुको वर्षमा नचिन्ला, तर त्यो ठाउँमा काम गर्दै गइसकेपछि 3-4 वर्ष 5 वर्षपछि हाई हेलो हुन्छ, ए फलानु त त्यहाँको, ए ऊ त्यहाँको त्यहाँको भन्ने हुन्छ, सबैजनासँग चिनजान हुन्छ।
सबैसँग हाई हेलो हिमछिम होइन। हो।
अनि चिनजान भइसकेर चाहिँ नि तपाईँको अब एक दुईजना एक्सिडेन्टमा पर्नुभयो भन्छ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई पनि इफेक्ट पार्छ मेन्टली चाहिँ।
सबैलाई सबैलाई हान्छ।
हजुर, अनि अब विशेष गरेर अब बिर्सिनै नसक्ने घटना भनेको चाहिँ 2014मा सगरमाथाको खुम्बु आइसफल भन्ने छ, अति नै पपुलर यो आइसफल हो।
हजुर। एकदम एकदम।
यो चाहिँ एभरेस्ट बेस क्याम्प र क्याम्प 1को, विशेष गरेर क्याम्प 1को बिचमा पर्छ। त्यो ठाउँमा चाहिँ ठुलो हिम पहिरोको कारणले गर्दाखेरि हाम्रो लगभग 16जना नेपाली साथीहरू, आरोही साथीहरू बित्यो। र लगभग सबै साथीहरू हाम्रो राम्रो साथीहरू मात्रै थियो।
तपाईँ आफ्नै साथीहरू हुनुहुन्थ्यो।
हजुर, मेरो एकदम राम्रो साथीहरू थियो। हामी एउटै टिमको त थिएन, फरक फरक टिमको थियो।
आहा।
र त्यो दिन म आफै पनि त्यो सिचुएसनमा पर्न सक्थ्यो, तर मेरो एकजना मेरै टिमको एकजना शेर्पाले गर्दाखेरि हामी बाँच्यौँ।
आहा।
किन भन्दाखेरि हामी त्यो दिन माथि जाने प्लान थियो, क्याम्प 2 जाने प्लान थियो।
कसरी?
अनि त्यो मेरो एकजना साथीले चाहिँ बिहान हामी उठ्ने बेला उसलाई चाहिँ एकदम ढाड दुख्यो, आज चाहिँ म चाहिँ नजाउँ होला भन्ने कुरा गरेँ।
ओहो।
अनि ऊ नगइसकेपछि अब म पनि एक्लै हुन्छु, ठिकै छ नि त, आज यतै बसौँ, हामी हतार पनि छैन, हाम्रो एकदम सानो टिम थियो, आज बेस क्याम्प बसौँला, हामी भोलि जाउँ न त भनेर हामी त्यसरी चाहिँ नि प्लान गरियो। र त्यसरी नै तपाईँको हामी अब सबै प्याकस्याक गरेर माथि जानलाई रेडी गरेर पनि फेरि फर्केर गएर आफ्नो टेन्टमा।
ए, प्याक गरेर सबै थोक गरिसकेर तपाईँहरू चाहिँ क्याम्प टूको लागि हिँडेर पनि रिटर्न हुनुभयो?
हजुर, सबै रेडी थियो। हजुर, होइन, हिँड्नु चाहिँ हिँडेको थिएन, तर हिँड्नलाई तयार भइसकेको थियो। तर उसले चाहिँ होइन दाइ, म त अति नै मेरो ढाड दुख्यो, के भयो, म त आज नसक्ने हो कि के हो भन्ने कुरा भयो। अनि मैले चाहिँ ठिक छ नि त, हामी किन हतार गर्ने, आज नजाउँ न त, भोलि जाउँ भनेर चाहिँ उसलाई मैले त्यसरी भनेँ। अनि हामी त्यहीँ बेस क्याम्पमै बस्यो त्यो दिन है। र त्यसरी फर्केर आफ्नो पालमा सुत्न गएको 2-3 घन्टा, लगभग 2.5-3 घन्टापछि खबर आइहाल्यो, ल माथि यसरी ठुलो घटना घट्यो, ठुलो पहिरो आएर चाहिँ धेरैजना आरोहीहरू पुरियो भन्ने कुरा आयो।
16 जना है?
त्यसपछि हतारपतार हामी त अब निस्कियो, ल अब को होला, के को के भयो होला। आशा चाहिँ के गरेको थियो भन्दाखेरि अब कोही लाइक त्यस्तो क्याजुअलिटी त भएन होला भन्ने खालको आशा गरेको थियो। तर एकछिनपछि उज्यालो हुँदै गइसकेपछि त्यहाँ अब त्यो अन the spot rescue गर्ने साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले खबर गरे अनुसार तपाईँको 16 जना, लगभग 12-13 जनाको लास भेटियो भन्ने कुरा आयो। त्यसपछि चाहिँ एकदम एकदम सक भयो। र म आफै पनि रेस्क्युको अनुभवहरू धेरै भएको हुनाले र त्यो सम्बन्धी ट्रेनिङहरू गरेको हुनाले चाहिँ म आफू पनि इमिडिएटली उद्धारमा भाग लिएँ।
हजुर, हजुर।
र त्यसपछि भनेको लगभग एक हप्ता जति लाग्यो हामीले त्यो उद्धार गर्न र सर्चिङ मिसनमा, सर्च एन्ड रेस्क्यु मिसनमा तपाईँको लगभग एक हप्ता 8 दिन त्यस्तो लाग्यो।
हजुर।
र त्यो हप्ताभरि नै मलाई चाहिँ एकदम अँध्यारो फिल भयो,
हजुर।
नहुने रहेछ अब यो काम हामीलाई नफाप्ने रहेछ जस्तो लाग्यो। एकदमै थ्याङ्कफुल चाहिँ अब त्यो दिन म माथि गएन र बाँचियो होइन।
हजुर।
तर चाहिँ म माथि गएको भएदेखि चाहिँ अवश्य पनि त्यहाँ पर्ने सम्भावना धेरै हाई थियो। किन भन्दाखेरि त्यो साथीहरू चाहिँ मेरो एकदम कुनै कुनै साथीहरू चाहिँ एकदम बेस्ट साथीहरू हुनुहुन्थ्यो र उनीहरू भेटिसकेपछि हामी अवश्य पनि स्किप गरेर अगाडि जाने हुनै हुँदैन, हामी गफ गर्दै सँगसँगै गइन्थ्यो।
हजुर। हजुर। एकदम, एकदम।
त्यस कारणले गर्दाखेरि जस त्यो दिन म आफू चाहिँ परेन, त्यसमा म धेरै लकी।
सायद त्यो चाहिँ मृत्यु चाहिँ लेखिएको हुन्छ भनेर सायद त्यसैले फर्काएको थियो होला तपाईँलाई।
हजुर हजुर, सायद हामीले चाहिँ कुनै एउटा अब केही चिजले हामीलाई सेभ गर्यो र विशेष गरेर मेरो अब क्रेडिट भनेको अब डेटी अफ माउन्ट एभरेस्ट भन्छ नि होइन, सगरमाथाको देउतालाई, मेरो बुवा आमाको आशीर्वाद, मेरो परिवारको आशीर्वादलाई मैले ठुलो विश्वास गरेँ कि अब मलाई त्यो दिन चाहिँ सबैजनाको आशीर्वादले गर्दाखेरि मलाई चाहिँ त्यो सिचुएसनमा परेन।
हजुर।
तर एकदम दुःख लागेको कुरा के हो भन्दाखेरि अब मेरो त धेरै साथीहरू त्यहाँ बित्यो होइन।
हजुर।
अनि भरे चाहिँ अनि उद्धार गर्ने क्रममा तपाईँको माथि हेलिकप्टरमा डोरी राखेर झुन्डाएर ल्याएको थियो कि त्यो लासहरू।
हजुर।
अनि को पऱ्यो भन्ने त एक्ज्याक्टली मलाई थाहा भएन होइन। तर तल चाहिँ तपाईँको त्यो लास रिसिभ गर्ने ठाउँमा चाहिँ जब चाहिँ तपाईँको डोरीमा लास झुन्डाएर ल्याएछ, तल चाहिँ अब समाउने यताउता तपाईँको चाहिँ डोरी फुकाल्ने त्यो काममा म त्यहाँ पार्टिसिपेट भएर आइयो। अनि भरे लासमा हेर्दाखेरि ओहो, त्यो पनि चिनेको, त्यो पनि चिनेको, त्यो पनि चिनेको, अब 13-14वटा लास पुरै चाहिँ नि तपाईँको त्यो चौरमा ग्लेसियरमाथि फिम्चिँदाखेरि आफ्नो छेउमा कोही छैन, साथीहरू धेरै अलि तल तलतिर हुनुहुन्थ्यो। त्यहाँ चाहिँ तपाईँको अब सेफ्टीको कुराले गर्दाखेरि चाहिँ एकजना मात्रै मान्छे बसेर चाहिँ त्यो लास रिसिभ गर्ने भन्ने कुरा भएर म त्यहाँ थिएँ।
ओहो।
त्यहाँ उभिएर त्यो आफ्नो साथीहरू त्यो लास भएको देख्दाखेरि चाहिँ धेरै त्यो ठाउँमा त तपाईँको अब त्यो शब्दले व्याख्या नै गर्नु सक्दैन, यति यति तपाईँको चाहिँ नि स्याड, एकदमै स्याड मोमेन्ट थियो।
एकदमै, एकदमै। एकदम कठिन मोमेन्ट।
हजुर। अनि तर आफूले आफूलाई सम्झाएर होइन, यो चाहिँ यो एउटा सपना देखेको मात्रै हो भन्ने जस्तो टाइपको लिएँ। मैले त सुरुमा त अब के पनि सोचेको थिएँ भन्दाखेरि यस्तो त कहिलेकाहीँ सपनामा पो देख्ने गर्छ, आशा गरौँ यो सपनै होला भनेर पनि भने।
लाइक यो सपना हो या विपना, तपाईँ आफै कन्फ्युज हुनुहुन्थ्यो।
आफू मलाई एकदमै कन्फ्युज भयो। अनि तर चाहिँ नि अब सुरुमा चाहिँ हामीले अब त्यो जति इन्जोर भएको व्यक्तिहरू छ उहाँहरूलाई तत्कालै रेस्क्यु गरेर काठमाडौँमा इमर्जेन्सी हस्पिटलाइज गर्यो उनीहरूलाई, हेलिकप्टर मार्फत उनीहरूले तल पठायो। र त्यसपछि भयो भनेको जो जो माथि बित्यो त्यो बितेका लासहरूलाई सबैलाई हामीले तल बेस क्याम्पमा झार्यो र बाँकी तपाईँको 3-4 जना चाहिँ मिसिङ थियो। अनि त्यो मिसिङहरू खोज्ने क्रममा 2-3 जना भेट्यो। अनि अझै पनि तपाईँको लगभग 3 जना जतिको शव चाहिँ अझै पनि पाएको छैन, त्यही ग्लेसियर मुनि नै छ अझै पनि।
त्यतिखेर टोटल डेथ चाहिँ कति भएको थियो? मिसिङ?
16 जना। त्यो बेला टोटल डेथ चाहिँ 16 जना भएको थियो, लाइक इन्क्लुडिङ 3 जना मिसिङ गरेर भनेको 13 जनाको डेथ।
ओके ओके।
हजुर।
2014 पछि तपाईँमा त्यस्तो गडबड आएन जुन चाहिँ म अब यो हिमाल आरोहणको यात्रालाई टुङ्ग्याएर म अन्य पेसा व्यवसाय लाग्छु, अथवा त्यो 16 जना आफ्नै साथीहरूलाई चाहिँ छोड्दाखेरि त्यही बाटो होइन, फेरि रिटर्न हुने त अर्को त्यही बाटो हो, अर्को वर्ष होइन, लगभग चेन्ज गर्न मन लागेन बिचमा?
हजुर। हजुर। त्यही साल पनि तपाईँको यो चाहिँ सिजनको सुरुवातमा थियो होइन त्यो घटना चाहिँ। त्यसपछि पो क्लाइम्बिङ त अफिसियली क्लाइम्बिङ त त्यसपछि पो सुरु हुन्थ्यो नि त। अनि त्यो घटना घटिसकेपछि तपाईँको धेरै विवादहरू भयो, धेरै मिटिङहरू भयो, सानोतिनो आन्दोलन पनि भयो बेस क्याम्पमा, आरोहीहरूको आन्दोलन पनि भयो।
हजुर।
के भन्दाखेरि तपाईँको धेरै जस्तो आरोहीहरूले आफ्नो कुनैको आफ्नो बुवा बितेछ, कुनैको आफ्नो दाइ बितेछ, कुनैको आफ्नो छोरा बितेछ, कुनैको आफ्नो चाहिँ भाइ बितेछन् होइन, ज्वाइँ बितेछ।
हजुर।
अब त्यो आफ्नो आफन्तहरू फ्यामिली मेम्बर्सहरू धेरै बितेछ नि त। उनीहरूले चाहिँ फेरि त्यो बितेको जुन सेक्सन छ नि त्यही नागेर चाहिँ उनीहरूले जानु चाहेन।
हजुर।
कसरी जाने हामी यस्तो आफ्नो फ्यामिली त्यहाँ चाहिँ अझै मिसिङ छन्, त्यहाँ आफ्नो फ्यामिली बित्यो, त्यो ठाउँलाई हामीले फेरि नागेर कसरी हामी त्यहाँबाट माथि काम गर्ने?
हो।
सिजनैभरि उनीहरूको माइन्ड त डिस्ट्र्याक्ट हुन्छ नि त।
एकदम एकदम।
अनि त्यो गर्दाखेरि फेरि त्यसले झन् खतरा हुनसक्छ तपाईँलाई होइन, त्यसले झन् थप दुर्घटना बढ्न सक्छ।
हो, झन् थप दुर्घटना बढ्न सक्छ।
र त्यो सिजन चाहिँ अन्य ठाउँबाट घुमेर जाने स्थिति पनि धेरै कम थियो, किनकि यो आइसफलभित्र हो। आइसफल त अब सगरमाथाको one of the most dangerous part नै हो।
हो।
त्यस कारणले गर्दाखेरि त्यही ठाउँ जहाँ जहाँ चाहिँ हाम्रो आरोही साथीहरू बित्नुभयो नि, त्यही ठाउँ मात्रै त्यो बाटो हुँदै मात्रै चाहिँ नि सेफ थियो कि त्यो साल चाहिँ। वर्षै पछि चाहिँ तपाईँको आइसफलको रुटहरू चेन्ज हुन्छ स्लाइटली होइन, तर त्यो सालमा चाहिँ सबैभन्दा इजी एक्सेस नै त्यो रुटमा थियो। तर माथि अब माथिबाटै भत्केर आइसकेपछि अब कसैको केही लागेन।
केही लागेन।
अनि हामीले चाहिँ अब हुन्छ नि त, अब जो जसको चाहिँ जो जसलाई चाहिँ इफेक्ट परेन अथवा जो जसको टिम परेन त्यहाँ, उनीहरूले चाहिँ स्टिल लगभग 2-3 दिन टाइम लगाएर रिसर्च गर्यो, वा कतै चाहिँ तपाईँको त्यो ठाउँ नभएर त्यो एक्सिडेन्ट भएको ठाउँमा नभएर यता साइडतिर घुमेर राइट लेफ्टमा घुमेर जाने कुनै पोसिबिलिटी छ कि भनेर हेर्दाखेरि कहीँ पनि सेफ छैन।
हजुर। हजुर। ठाउँ छ कि?
अनि गएको भए फेरि सायद थप धेरै चाहिँ नि तपाईँको एक्सिडेन्टहरू हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले अब डिसिजन गरेर बेस क्याम्पमा प्लानिङ गरेर ल यस साल चाहिँ हामी एक्सपिडिसन कम्प्लिटली स्टप गरौँ भन्ने नै प्लान भयो।
हजुर।
अनि त्यो बिचमा अब कुनै कुनै विदेशी कम्पनीहरूले चाहिँ होइन हामीले चढ्नु पाउनुपर्छ, अब भित्र जाने त गयो होइन, हामी त चढ्नु पाउनुपर्छ भन्ने कुराहरू भयो। र साथसाथै तपाईँको त्यो साल चाहिँ त्यसरी भित्र आइसकेपछि अब हामीलाई पनि आरोहीहरू, नेपाली आरोहीहरूले पनि धेरै कुरामा महसुस भयो होइन कि ओहो अब भित्र गयो गयो होइन, अब उनीहरूको फ्यामिलीले त जति स्ट्रगल अथवा सफरिङ छ, फ्यामिलीले अब त्यो ठुलो सफरिङ भयो होइन घरमा।
गयो। एकदम एकदम।
अनि तर सरकारबाट खासै त्यति ठुलो योगदानहरू पनि केही पनि नआएको अवस्था थियो त्यो बेला। सरकारबाट चाहिँ के एनाउन्स गरेको थियो भन्दाखेरि लगभग 40,000 रुपियाँ जस्तो अनुदान दिने होइन, कम्पेन्सेसन दिने इच फ्यामिलीले भन्ने कुरा भयो। तर हामीले चाहिँ त्यो कुराले अब धेरै जस्तो आरोहीलाई चाहिँ दुःख लाग्यो त्यो कुराले। किन भन्दाखेरि 40,000 लिनका लागि कुनैको 40,000 खर्च जान्छ, काठमाडौँसम्म लिन आउनुपर्छ।
हजुर। एकदम एकदम।
आरोहीहरू सबै काठमाडौँ सहरमा बस्दैनन्, उहाँहरू गाउँमा बस्नुहुन्छ होइन, सिजन सकेपछि गाउँमा बस्नुहुन्छ, उहाँहरूको फ्यामिली सबै गाउँमा हुनुहुन्छ। अनि त्यो फ्यामिली चाहिँ तपाईँको आएर काठमाडौँ आएर त्यो 40,000 रुपियाँ लिनको लागि उनीहरूले धेरै दुःख खेप्नुपर्छ।
एकदम।
अनि हामीले चाहिँ के आवाज उठाएको थियो भनेदेखि यो सरकारबाट आउने अनुदान यो एकदमै राम्रो कुरा हो, उहाँहरूले डिसिजन गर्नुभएको, तर यो 40,000 चाहिँ धेरै कम भयो। उहाँहरूले चाहिँ तपाईँको अलि राम्रो चाहिँ अनुदान दिनुपर्छ भन्ने कुरा गऱ्यौँ। अनि त्यसरी नै तपाईँको एक किसिमको आन्दोलन जस्तो भएर आयो। अनि विदेशी कुनै कुनै टिमले चाहिँ होइन हामी माथि जानु पाउनुपर्छ भन्ने भयो, कुनैले चाहिँ होइन नजाउँ भन्ने भयो, थोरै थोरै राजनीतिक पनि भयो। तर हाम्रो अब जेन्युन माग भनेको के थियो भन्दाखेरि सरकारले यो जति पनि हिमालमा बितेका आरोहीहरू छन् उहाँहरूको परिवारलाई, विशेष गरेर बालबच्चाहरूलाई, बच्चाहरूलाई सरकारले निःशुल्क पढाइदियोस्, पढाउने एउटा चाहिँ नि प्लान गरियोस्, होइन।
हजुर।
र तपाईँको चाहिँ नि फ्यामिलीलाई अब, होइन, अब आरोहीको बुढीलाई कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ नि सिपमूलक तालिमहरू दिएर केही एउटा रोजगार दियोस् भन्ने खालको कुरा र अनि इन्सुरेन्सहरू पनि तपाईँको चाहिँ नि इन्क्रिज गरोस्, किनकि इन्सुरेन्स त्यो बेला धेरै कम थियो, इन्सुरेन्सहरू पनि बढाइयोस् भनेर दुई चार बुँदाको चाहिँ नि मागहरू थियो।
हजुर, हजुर।
अनि त्यसमा जोडेर कति साथीहरूले अब आफ्नो राजनीतिक विषय पनि उठाए, तर हाम्रो जेन्युन माग त्यो थियो र त्यो मध्येमा अब कुनै पुरा भयो, होइन, कुनै पुरा भएन। तर त्यो एक हप्ता 10 दिनको एकदम डार्क मोमेन्टपछि मलाई चाहिँ तपाईँको सोच्ने धेरै बाध्य भयो, के गर्ने त, यही करियरले कता लैजाने, अब भइसक्यो, म त त्यो करियर गरेको लगभग 10-15 वर्ष त भइसक्यो, आफू त्यसमा पुरै युज टु भइसक्यो, होइन।
करियर कता लैजाने होइन?
अब मैले कुनै ठाउँमा गएर नयाँ व्यवसाय सुरु गर्ने मेरो त्यो मैले कल्पना पनि गरेको थिएन, होइन। यो नै हो मेरो लाइफको प्रोफेसन भनेको नै माउन्टेनियरिङ हो भन्ने नै मलाई त्यो एक किसिमको फिक्स भयो क्या। अनि त्यो भइसकेपछि चाहिँ
तपाईँको जस्तो त्योभन्दा पछि चाहिँ जस्तो आफैले भोग्नु परेको विषयहरू हुन्छ नि, जस्तो हिमाल आरोहणमा चाहिँ अक्सिजनको अभाव हुने होइन, अथवा चाहिँ डेस्टिनेसनमा नपुगेर अथवा चाहिँ यो इन्भाइरोमेन्टल चेन्जेसहरू आउँछ नि, एकैछिनमा हावाहुरी बतास आउने, त्यस्ता गतिविधिहरू पनि हिमालमा भोग्नुपर्छ आरोहीहरूले।
हजुर
त्यस्तो खालको अप्ठ्यारा केसेसहरू पनि छन्?
त्यस्तोहरू छन् तपाईँको। अब सुरुको दिनमा जब म सगरमाथामा त चाहिँ नि काम गरेर 2, 4, 5 वर्षसम्म चाहिँ तपाईँको त्यो बेला अलिकति सिचुएसन अलिक फरक थियो। विशेष गरेर यो वेदरको कुरा गर्नुपर्दा वेदरहरू अहिलेभन्दा त्यो बेला अलिकति स्टेबल जस्तो महसुस हुन्थ्यो मलाई। आइसफलको कन्डिसनहरू पनि अहिलेभन्दा त्यो बेला अलिकति बलियो जस्तो लाग्छ, होइन। अब योभन्दा 10 वर्ष 15 वर्ष अगाडि त तपाईँको धेरै फरक थियो जस्तो लाग्छ कि।
हजुर।
अनि परिवर्तनहरू धेरै भयो यो 20-21 वर्षको अन्तरालमा सगरमाथामा धेरै परिवर्तन भयो। मान्छेहरू क्लाइम्बर्सहरू पनि ह्वात्तै बढ्यो पहिलेको दाँजोमा, होइन।
एकदम।
तपाईँको क्लाइम्बर्सहरूको कतिपय क्लाइम्बर्सहरूको फिलोसफीहरू पनि चेन्ज भयो, वे अफ क्लाइम्बिङहरू पनि चेन्ज भयो।
एकदम।
मान्छेले अब फरक फरक ड्रिम्स गोलहरू लिएर एभरेस्ट चढेको पनि मैले देखेँ।
एकदम।
धेरैले सगरमाथालाई राम्रो तरिकाले पनि संसारभरि चिनायो भने कतिले चाहिँ धेर थोर आरोहीहरूले अलिकति त्यसलाई सगरमाथालाई चाहिँ नि अलिकति मनिपुलेट जस्तो पनि गर्यो, होइन।
हजुर। हजुर।
त्यसको मिसयुज गरेको जस्तो महसुस पनि भयो।
हजुर।
हामी चाहिँ पर्दा पछाडिको खै के भन्छ त्यसलाई, होइन, हिरो त भन्नु मिल्दैन, यस्तो पो के हिरो हुन्छ र, भारी बोक्नुपर्छ त्यो ठाउँमा, होइन।
हिरो भनौँ न।
तर लाइक बिहाइन्ड the scene काम गर्ने व्यक्ति हामी पऱ्यो।
हजुर।
जति पनि रिक्सहरू छ, रिक्सहरू लाई फेस गरेर बिहाइन्ड the scene एकदम हार्डवर्क गर्ने चाहिँ अब हामी लगायत हाम्रो धेरै जस्तो यो पेसामा लागेको आरोही साथीहरू हुनुहुन्छ। र हामीलाई चाहिँ अहिले पनि सगरमाथा चाहिँ सजिलो हो भनेर म चाहिँ एक्सेप्ट गर्न सक्दिनँ। सगरमाथा लगायत अन्य जति पनि हिमाल आरोहणहरू छ, साँच्ची नै वास्तवमा धेरै गाह्रो र खतरा पेसा हो भनेर भन्छु।
अब यो हिमाल आरोहणमा थुप्रै मुद्दाहरू छन् हामीसँग। तपाईँसँग 17 पटक शिखर चुमेको अनुभव, सँगै 2 दशक लामो हिमाल आरोहणको यात्रा, राष्ट्रिय अन्तर्राष्ट्रिय पिक्सहरूमा चाहिँ तपाईँको अनुभव पनि छ। खासमा अब पछिल्लो समय केही मुद्दाहरू पनि आइराखेका छन्। हिमाललाई चाहिँ एकदम दुरुपयोग गरियो होइन। तपाईँले वास्तविक के देख्नु भएको छ, यो हिमाललाई कसरी दुरुपयोग गरिराखेका छौँ हामी?
हजुर, अब हो, मैले पनि देखेको र सुनेको कुरा हो, होइन। तर चाहिँ अब हिमाल आरोहणमा अब त्यहाँ चाहिँ तपाईँको प्रत्येक टिमले आफ्नो टिमले आफूले अब उनीहरू आफूले नेतृत्व गर्छ। जस्तै मेरो टिमलाई चाहिँ मैले लिड गर्छु, होइन। अनि त्यहाँ चाहिँ अब अरूको समस्यालाई चाहिँ हामीले खासै त्यति साह्रो ध्यान दिँदैनौँ।
हजुर।
आफ्नो अगाडि के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो काम के हो, आफ्नो जिम्मेवारी मात्रै निभाउने होइन, यताउता धेरै चासो चाहिँ हामीले दिँदैनौँ होला।
हजुर।
अब त्यो बिचमा तपाईँको चाहिँ नि अब कुनै कुनैले चाहिँ तपाईँको चाहिँ अब हुन्छ नि अनप्र्याक्टिकल कामहरू गऱ्यो होला, तर यो नै यसले नै गर्यो, यो यस्तो गर्यो भनेर मेरो आँखाले प्रत्यक्ष नदेखेको हुनाले चाहिँ मैले चाहिँ अब कुनै पनि कुरालाई 100% ग्यारेन्टी गरेर हो यसले यही गर्यो, उसले यो गर्यो भनेर चाहिँ पोइन्ट गरेर बोल्नाले चाहिँ मसँग त्यो प्रमाणहरू केही पनि छैन।
हजुर। हजुर।
र मैले अघि भने जस्तै तपाईँको चाहिँ त्यहाँ चाहिँ सबै आफ्नो टिमको हजुर उद्देश्य बोकेर जाने हो।
उद्देश्य बोकेर होइन,
अब हामीले त्यहाँ गर्ने भनेको चाहिँ के चाहिँ हो त भन्दाखेरि कुनै टिमलाई केही समस्या पऱ्यो भने, जस्तै माथि चाहिँ घटना घट्यो अथवा चाहिँ कोही चाहिँ तपाईँको एभालेन्समा पऱ्यो अथवा बिरामी भयो भने उद्धार गर्नका लागि साथी चाहियो भने हामी त्यो कुरामा चाहिँ भाग लिन जहिले पनि तयार हुन्छौँ। र धेरै अब पहिला त हामी त धेरै चाहिँ नि त्यस्तो रेस्क्युहरूमा धेरै लागेको छु म तपाईँको एभरेस्टमा धेरै रेस्क्युहरू गरियो, धेरैलाई उद्धार पनि गरियो होइन। अनि त्यस्तो त्यस्तो कुरामा चाहिँ हाम्रो चाहिँ तपाईँको टिमवर्क हुन्छ। अनि बाँकी कुरा भनेको चाहिँ तपाईँको अब यहाँ वात्तै के भएको छ भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा अब यहाँ चाहिँ नि तपाईँको चाहिँ अब अहिले विगत लगभग 5-10 वर्ष यतादेखि चाहिँ एक किसिमको कम्पिटिसनहरू पनि सुरु भयो।
रेकर्ड तोड्ने कम्पिटिसन,
रेकर्ड तोड्ने कम्पिटिसन होइन, छिटो चढ्ने के के अब हुन्छ नि तपाईँको कम्पिटिसनहरू छ हो।
छिटो चढ्ने कम्पिटिसन,
मलाई कस्तो लाग्छ भन्दाखेरि कम्पिटिसन गर्नु त्यो आफ्नो आफ्नो आफूले आफूलाई च्यालेन्ज गर्नु होइन, त्यो राम्रो कुरा पनि हो जस्तो लाग्छ। मैले के चाहिँ गर्नु सक्छु त, मेरो लिमिट कहाँसम्म हो भनेर आफ्नो लिमिटलाई टेस्ट गर्नको लागि उनीहरूले त्यो रेकर्डहरू राखेछ, त्यसलाई राम्रो लाग्छ। कस्तो हो भन्दाखेरि मलाई चाहिँ प्रत्येक आरोहीहरू एकदमै देशको एकदम ठुलो एसेट हो। सगरमा विशेष गरेर अब सगरमाथा आरोहण गर्ने, अहिले त अब 14 पिक्स भनेर 14वटा हिमाल चढ्नेहरू आरोहीहरू धेरै हुनुहुन्छ। उहाँहरू चाहिँ साँच्चै नै वास्तवमा भन्नुपर्दाखेरि हाम्रो देशको ठुलो एसेट हो। उहाँहरूले हाम्रो देशलाई चिनाउने ठुलो काम गर्छ, ठुलो सहयोग पुऱ्याउँछ। हाम्रो देशको माउन्टेन टुरिज्मलाई चाहिँ डेभलप गर्ने कुरामा उहाँहरूले ठुलो सहयोग गरेछ। र सरकारले अब हाम्रो देशले त्यस्तो व्यक्तिहरू चिन्नुपर्छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्छु म चाहिँ जहिले पनि।
अब जस्तो तपाईँले हिमाल चढ्दै गर्दाखेरि म आफ्नो एउटा अनुभव पनि, जस्तो म आफै पनि यस वर्ष लकिली सगरमाथाको आधार शिविरसम्म पुग्ने अवसर प्राप्त गरेको थिएँ र त्यो यात्राका क्रममा मैले पनि थुप्रै यो चाहिँ वातावरणीय प्रभाव अथवा भनौँ जलवायु परिवर्तन सँगसँगै हिमालमा परिवर्तन भएको जीवनशैली, साथमा चाहिँ त्यहाँ आएका भौगोलिक रूपमा देखिएका परिवर्तनहरूको बारेमा पनि हामीले पनि त्यहाँ अवलोकन गर्ने मौका पाएका थियौँ। सँगसँगै त्यहाँ नियमित जसो आवत जावत गर्ने अथवा गाइडहरू हुनुभयो, उहाँहरूका थुप्रै गुनासाहरू पनि हामीले सुनेका थियौँ। त्यो कतिसम्म सत्य हो होइन होइन, तपाईँसँग अनुभव पनि होलान् होइन। कतिपय अवस्थामा चाहिँ सगरमाथा अथवा चाहिँ सगरमाथाका लागि बेस क्याम्प त्योभन्दा माथि पुर्याउनेहरूले चाहिँ कतिपयले चाहिँ टुरिस्टहरूलाई बिचबाटै फर्काउने अथवा चाहिँ होइन अखाद्य कुराहरू खुवाएर चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था, त्यस्ता गुनासाहरू थुप्रै सुनिन्थे, जसले तपाईँले भने जस्तै प्रत्यक्ष देखिएन भनेर उहाँहरूले पनि थोरै टारे जस्तो गर्नुहुन्थ्यो। खास वास्तविकता त्यो छ कि छैन होला?
अब त्यही त, विशेष गरेर अहिले चाहिँ हिमाल आफैमा यो क्लाइमेट चेन्जको कुराले गर्दाखेरि विगत 10 वर्षदेखि यता खतराहरूको कुराहरू धेरै बढेर गएको छ होइन। वेदर चेन्जेसको कुरा, अब वेदरहरू एकदम अनस्टेबल हुने, ग्लेसियरहरू मेल्टिङ एकदमै तीव्र तीव्र गतिमा ग्लेसियर मेल्टिङ हुने, यस्तो खालको मेल्टिङ, यस्तो खालको खोला होइन, ग्लेसियर जब चाहिँ तपाईँ खुम्बु आइसफलमा उभिँदाखेरि त्यो खोला देखिन्छ नि तपाईँको, ए पुरै सुनकोसी बग्यो जस्तो गरेर देख्छ, यति ठुलो खोला बगेको त्यहाँबाट तपाईँले देख्नुहुन्छ। त्यो त सबै आइस मेल्ट भएर आएको खोला हो नि त।
एकदम एकदम।
अनि म विगत 20-21 वर्ष त्यही ठाउँमा काम गर्दै आएको छु, मैले वर्षै पछि हेर्दै आएको छु। र अहिले अब विगत 5 वर्षदेखि, विशेष गरेर विगत 5 वर्षदेखि यता चाहिँ वात्तै यो मेल्टिङ रेसियो चाहिँ बढेको छ। र त्यसले गर्दाखेरि अब अहिले त तपाईँको आइसफलको बिगिनिङमै एकदम च्यालेन्जिङ, अब त्यहाँ पुल नै थाप्नुपर्ने जस्तो स्थिति आइसकेको छ क्या तपाईँको। त्यसले गर्दाखेरि अब तपाईँको अनस्टेबल वेदर हुनेदेखि लिएर चाहिँ नि अब विन्डहरू फोरकास्टले एउटा भने हुन्छ, अनि माथि रियालिटीमा फेरि डिफ्रेन्ट आइदिने होइन।
डिफ्रेन्ट आइदिन्छ।
फोरकास्टले आज त 0 विन्ड छ भन्दाखेरि त्यो दिन पो 60 किलोमिटर विन्ड हुने, त्यस्तो त्यस्ता अवस्थाहरू तपाईँको आएको छ।
ओहो!
अनि यो क्लाइमेट चेन्जले गर्दाखेरि तपाईँको अझै थप आरोहीहरूको लाइफले चाहिँ थप रिस्क एड भएको छ र हामीले चाहिँ अब अरू कुनै उपाय छैन।
अँ,
अब मलाई लाग्छ यो सबै मेल्टिङ हुने त सगरमाथाको त्यो आरोहीहरूले गरेको हो जस्तो लाग्दैन। यो पक्कै पनि ग्लोबली रूपमा नै तपाईँको चाहिँ क्लाइमेट चेन्ज भएर, ग्लोबल वार्मिङ भएर नै मेल्ट भएको होला हो।
अँ, अँ।
अवश्य अवश्य अब तपाईँको क्लाइम्बर्सको पनि केही इम्प्याक्ट त होला, हजुर, त्रुटि होला।
केही त्रुटि होला।
तर यस्तै यस्तै तपाईँको अब आरोहीहरूको फेरि अपेक्षा पनि ठुलो हुन्छ कि एक्सपेक्टेसन, विशेष गरेर क्लाइन्टहरूको।
अँ, हजुर, हजुर।
उनीहरूको चाहिँ घरबाट नै माइन्ड मेकअप कसरी गरेर आएको हुन्छ भन्दाखेरि सेफली कसरी घर फर्किने भन्दा पनि म जसरी पनि सगरमाथाको शिखरमा पुग्नु छ भनेर आउँछ क्या तपाईँको।
अँ,
अनि र उनीहरूले चाहिँ जबदेखि तपाईँले उहाँहरूलाई काठमाडौँमा भेट्नुहुन्छ नि, ब्रिफिङको दिनदेखि नै उनीहरूले सुरु गर्छ, okay how far is it from camp 1 to camp 2, base camp to camp 1, अनि कस्तो छ तपाईँको आइसफलको सिचुएसन्स, अनि त्यसपछि क्याम्प 3 कति समय लाग्छ, माथि समिट जाने दिन कति घन्टा लाग्छ।
हजुर, हजुर। अँ,
हामी अब काठमाडौँमा ऊ राम्रोसँग चाहिँ ल्यान्ड पनि गरेको छैन अब प्लेनबाट अब होइन। अनि उसले यति क्युरियोसिटी हुन्छ कि अनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि let's enjoy the process होइन।
अँ,
क्लाइम्बिङ गर्नुलाई चाहिँ समिट मात्रै ठुलो कुरो होइन। हामीले चाहिँ त्यो चाहिँ तपाईँको छुट्टै एउटा प्रोसेस छ क्लाइम्बिङको।
अँ,
जब कि तपाईँको काठमाडौँ पुग्नुभयो उहाँहरू गियर चेक हुन्छ हाम्रो, गियर चेक भइसकेपछि टिम ब्रिफिङ हुन्छ, हामी सेफ्टी सेक्युरिटीको कुरादेखि लिएर हाम्रो टिमवर्कको कुरादेखि लिएर चाहिँ तपाईँको लजिस्टिकको कुराहरू सम्पूर्ण राउट फिक्सिङको कुराहरू सबै हुन्छ।
अँ, उम्,
सुरुमा ब्रिफिङ हुन्छ, त्यसपछि हुँदै हुँदै तपाईँको फर्स्ट डेमा काठमाडौँबाट लुक्ला तपाईँको उडान हुन्छ, त्यो पनि आफैमा एउटा युनिक एक्सपिरियन्स हो।
हजुर।
त्यसपछि गएर तपाईँको लुक्लाबाट ट्रेकिङ गर्दै दिन प्रतिदिन तपाईँ ट्रेकिङ गर्दै जानुहुन्छ, खुम्बु भ्याली फलो गरेर होइन। तपाईँको चाहिँ नि खुम्बुको पपुलर ठाउँ जस्तै चाहिँ नि तपाईँको नाम्चे बजार, ट्याङबुजे मोनास्टरी, त्यस्तो त्यस्तो तपाईँको चाहिँ नि गाउँहरू गर्दै क्रस गर्दै तपाईँ जानुहुन्छ नि त माथि।
उम्,
अनि फाइनली तपाईँ एभरेस्ट बेस क्याम्प पुग्नुहुन्छ। अनि मैले जहिले पनि के भन्छु भन्दाखेरि क्लाइन्टले चाहिँ फर्स्ट समिट चाहिँ एभरेस्ट बेस क्याम्प हो हाम्रो। यदि सबैजना एभरेस्ट बेस क्याम्पमा सेफसँग पुग्छ भन्ने ग्यारेन्टी छैन।
उम्,
कुनै त हाफ वे तल गाउँबाट नै पङ्बुचे नाम्चेबाट नै फर्केर पनि आएको धेरै छन् होइन।
हो, हो,
कुनै तपाईँको चाहिँ अब हेल्थ इस्यु भएर अथवा चाहिँ तपाईँको अब खुट्टा एङ्कल ट्विस्ट भएर त्यस्तो त्यस्ताहरू हुन्छ नि त, च्यालेन्जहरू हुन्छ ठाउँ के अरे बिचमा पनि अथवा बाटोमा पनि।
हो।
अनि सगरमाथाको आधार शिविर पुग्नु पनि ठुलो समिट हो। सुरुमा चाहिँ त्यहाँसम्म पुग्ने र त्यहाँको प्रोग्राम यस्तो यस्तो हो। हामी बाटोको बिचमा धेर थोर तपाईँको समिटको बारेमा कुरा गरौँला, तर तिमीहरूले अहिले नै काठमाडौँमा हाइट होटल बस्दै गर्दाखेरि याक एन्ड येटी बस्दै गर्दाखेरि चाहिँ तपाईँको सगरमाथाको हिलरी स्टेपको कुरा चाहिँ अहिले नगरौँ। त्यो गर्दाखेरि उनीहरूले चाहिँ त्यो होल प्रोसेस नै इन्जोय गर्दैन।
हजुर।
अनि त्यो भएको हुनाले चाहिँ अनि हामीले बिस्तारै बिस्तारै गाइडिङ गर्दै गर्दै लान्छौँ होइन।
अँ,
अब सबैजनाको आफ्नै किसिमको गाइडिङ गर्ने स्टाइलहरू छ तपाईँको।
अँ।
अब जस्तै अब हामी चाहिँ सकेसम्म सेफ्टीले धेरैभन्दा धेरै ध्यान दिन्छौँ। अब त्यो चाहिँ मैले मात्रै गर्छु भनेको होइन, हाम्रो नेपालमा धेरै जस्तो कम्पनीहरूले सेफ्टीमा उहाँहरूले धेरै ध्यान दिनुहुन्छ। धेरैले कोसिस, अब बाँकीहरूले पनि कोसिस गर्नुहुन्छ होइन।
जस्तो जुन मैले सुने र उहाँहरूले त्यो खालको आरोप लाउनु भयो नि, त्यो चाहिँ खासमा सुन्नुभएको छ कि छैन तपाईँ आफै?
तर मैले सुनेको छु। फेरि अघि मैले अघिकै कुराले मैले जोडेँ। अब मैले प्रत्यक्ष रूपमा मैले आँखाले नदेखेको अनि त्यस्तो गर्छ अरे गुनासोहरू।
तर गुनासाहरू चाहिँ
अब मैले त न्युजतिर पनि देखेको थिएँ, इन्टरनेसनल मिडियातिर पनि देखेको थियो होइन।
हजुर।
अब ट्र्याकर्स, विशेष गरेर ट्र्याकर्सहरूलाई के अब ट्रेकिङ जाँदाखेरि अब अलि सस्तो सस्तोमा चार्ज गरेको हुन्छ, अनि माथि खै अब के के खुवाएको छ भन्छ होइन।
अँ, बस्न राख्ने, अँ।
अब त्यो कुरामा चाहिँ मैले हेलिकप्टरमा रेस्क्यु गरेर अनि अलिकति मेरो विचारमा चाहिँ अलिकति सोच्यो भन्दा पनि धेरै असुल छ भन्ने जस्तो कुराहरू सुन्यो।
त्यस पछाडि हेलिकप्टरमा चाहिँ रेस्क्यु गर्ने अनि इन्सुरेन्सको पैसाहरू असुल्ने होइन? हो,
तर फेरि पनि मैले चाहिँ कसैले ब्लेम गर्नु चाहेन, किनभनेदेखि तपाईँको मैले व्यक्तिगत हिसाबले मेरो खुद आँखाले त्यो देखेको कहीँ पनि रेकर्ड छैन।
हो।
त्यो चाहिँ मैले एकदम जेन्युनली मैले ट्रुली बोलेको हो।
हजुर।
अनि म आफैले कस्तो लाग्छ भन्दाखेरि ओहो यस्तो त हुँदैन होला हौ भन्ने मात्रै लाग्छ कि, यस्तो त हुँदैन होला, सुन्नु त सुने होइन, मैले विश्वास पनि गरेँ हो यो भएको रहेछ भन्ने चाहिँ विश्वास गरेँ।
अँ, अँ, अँ।
तर पनि फेरि आफैले आफूलाई के क्वेसन गर्छु भन्दाखेरि होइन यार यस्तो त सम्भव हुन्छ र, कसरी कसरी मनले पनि कसरी दिन्छ त्यस्तो गर्नु भन्ने टाइपको क्वेसनहरू रेज हुन्छ।
कसरी गर्न सकेको होला है? अँ,
अनि त्यसले गर्दाखेरि त्यही त अहिलेको अब यो सबै कुरालाई चाहिँ सबैजना चाहिँ नि तपाईँको एकदम आफैले आफूलाई डिसिप्लिन बनाउन एकदम आवश्यकता छ। किनकि नेपाल चाहिँ तपाईँको चाहिँ नि टुरिज्मको लागि यति हाई पोटेन्सियल भएको ठाउँ हो, यति धेरै सम्भावना, पर्यटकको लागि धेरै सम्भावना बोकेको देश हो होइन। यो संसारमा यो हाम्रो देश मात्रै हो एउटा यस्तो युनिक देश जहाँ चाहिँ तपाईँको संसारको हाइएस्ट पिकहरू रहेको हिमालहरू, यहाँको कल्चर डाइभर्सिटीहरू, हाम्रो यहाँको भौगोलिक भनौटहरू, हरेक कुराले गर्दाखेरि नेपाल चाहिँ साँच्चै नै संसारमा मैले यति धेरै संसारको यति धेरै देशहरू घुमेँ, तर मलाई चाहिँ ओहो, Nepal is the best, Nepal Nepal हो यार, सबभन्दा राम्रो देश नेपाल नेपाल नै हो, मलाई त्यस्तो लाग्छ।
नेपाल नेपाल नै हो है।
त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ तपाईँको आफू डिसिप्लिन भएर आफ्नो व्यवसाय गर्नुपर्ने एकदम आवश्यकता देखिन्छ।
जरुरी छ।
एउटा एथिक्स, प्रत्येक कामको, प्रत्येक प्रोफेसनको एउटा चाहिँ नि एथिक्स हुन्छ। त्यो एथिक्समा बसेर गर्दाखेरि चाहिँ आफ्नो लागि मात्रै, आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै नसोचेर देशको लागि सोच्ने, आफ्नो के भन्छ भविष्यको लागि सोच्ने होइन, आउने दिन आउने जेनेरेसनको लागि पनि त एउटा राम्रो एक्जाम्पल त दिनु पऱ्यो नि।
हजुर हजुर।
बुढेसकालले पनि मेरो बाजेले पनि यस्तै गरेछ अरे, अब म कहाँ यस्तै गर्ने नि, कहाँ छोड्छु र भनेर नातिले पनि गर्नु थाल्यो भने त गाह्रो भयो नि त। अनि त्यस कारणले गर्दाखेरि नेपालको इज्जतलाई अझै पनि तपाईँको माथि पुऱ्याउनको लागि यो पर्यटन क्षेत्रको ठुलो हात देख्छु र जिम्मेवार पनि छ तपाईँको।
ओके, तपाईँले भन्नुभयो नि यो आफूलाई चाहिँ एउटा काबुमा राखेर व्यवसाय गरौँ, सबै कुरालाई नेपाललाई नेपालकै ठाउँमा राखेर गरौँ भन्दै गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ तपाईँको पर्सनल करियर, जस्तो तपाईँ चाहिँ सङ्खुवासभाबाट होइन हुर्किएर चाहिँ यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँले अघि भन्नुभयो एउटा सिजनमा अथवा एउटा क्लाइम्बरलाई माथि पुर्याएर आउँदाखेरि 5 देखि 10 लाखसम्म हुँदै गर्छ हुन्छ भन्दै गर्दाखेरि आज चाहिँ तपाईँको आर्थिक अवस्था के छ सर? सबैले बुझ्ने गरी जान्ने गरी होइन, एउटा हिमाल आरोहीको फाइनेन्सियल क्यापासिटी चाहिँ यो हुँदो रहेछ है भन्ने हुनसक्छ नि।
हजुर, अहिले पनि खासै त्यस्तो गतिलो त केही पनि भएको छैन। बस अब यो पेसा निरन्तर रूपमा गरिरहेको छु, मैले एकदम इन्जोय गरेको छु होइन। आफूले अब यो पेसालाई नै आफ्नो जीवनको एक पाटो सम्झेको छु। त्यसले गर्दाखेरि कमाइतिर भन्दा पनि मैले आफ्नो पेसालाई चाहिँ अहिलेसम्म निरन्तरता दिनु सक्नुमा ठुलो उपलब्धि ठान्छु।
हजुर,
अनि र साथसाथै तपाईँको अब कमाइको हिसाबले पनि पहिला सुरु सुरुमा भन्दा त अब अहिले कमाइको हिसाबहरू धेरै राम्रो हुन्छ होइन। अब अहिले म चाहिँ नि तपाईँको आफ्नो एउटा अनुभव पनि भयो, धेरै वर्ष काम गरेको अनुभवहरू भएर चाहिँ नि तपाईँको डिमान्डहरू पनि छ होइन। क्लाइन्टहरूले चाहिँ तपाईँको 2, 3, 4, 5 वर्ष अगाडि नै एभरेस्टको लागि एज अ गाइड 5 वर्षको लागि, हजुर, 5 वर्ष अगाडि नै बुक गर्नेहरू पनि छन्।
5 वर्ष अगाडि नै तपाईँलाई अप्रुभल लिइरहेको हुन्छ।
त्यसले गर्दाखेरि अब मैले नेक्स्ट इयरको लागि चाहिँ ओहो मेरो काम के होला भनेर मैले सोचिरहनु परेन।
यो त अनि जस्तो भन्छौँ नि हामी फिल्मको अथवा चाहिँ ठुल्ठुलो पर्दामा आउने कलाकारहरूको हाई डिमान्डेड हुन्छ भनेर, तर हाम्रो टेन्डी दाईको त डिमान्ड 5 वर्ष अगाडि नै बुक भइसकेको हुन्छ भनेपछि त यो त ठुलो कुरा हो नि त।
हजुर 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 हजुर। अनि तपाईँको त्यसरी अब 4-5 वर्ष अगाडि बुक हुँदाखेरि एक किसिमले अब आफूले चाहिँ कामको लागि त सेक्योर भयो होइन, तर फेरि टेन्सन चाहिँ फेरि 5 वर्षपछिको लागि अहिलेदेखि सुरु हुने कि अब 2030को लागि पनि मैले क्लाइन्ट गाइडिङ गर्नुपर्छ भनेर अहिलेदेखि नै प्रेसर चाहिँ सुरु हुन्छ क्या तपाईँको।
जस्तो ठ्याक्कै भन्दाखेरि हामी 2024मा हुँदै गर्दाखेरि चाहिँ कहिलेसम्मको बुक भएको छ तपाईँलाई?
हजुर, अब अहिलेसम्म भनेको तपाईँको लगभग 28सम्मको लागि क्लाइन्टहरू छ सबै।
28सम्मको लागि कतिवटा ग्रुप छ 28को लागि भनौँ न?
हजुर, अनि 20 मैले गाइडिङ चाहिँ नर्मली 1:1 गाइडिङ गर्छु भनेको।
1:1।
हजुर, 1:1 मात्रै भएको हुनाले चाहिँ एकजना मात्रै हुन्छ। र नेक्स्ट इयरको लागि, विशेष गरेर नेक्स्ट इयरको लागि त 3-4 जना क्लाइन्ट भयो मलाई के भन्छ गाइडको रूपमा चाहियो भने क्लाइन्टहरू। अन्त फेरि त्यो सबैजना क्लाइन्टहरू प्रायः चिन्ने क्लाइन्टहरू हो, पहिला पनि अब सँगै क्लाइम्बिङ गरिसकेको, जस्तै किलिमान्जारो क्लाइम्बिङ गरिसकेको अथवा एन्टार्क्टिकामा कुनै हिमाल चढिसकेको त्यस्तो त्यस्तो क्लाइन्टहरू नै हो।
हजुर हजुर।
र पहिला पनि सँगै काम गरेको हुनाले उनीहरूले धेरै डिमान्डहरू गर्छ होइन। अनि मलाई चाहिँ धेरै गाह्रो छ। अब म चाहिँ कस्तो भन्दाखेरि एउटा company climbing the seven summit भन्ने कम्पनी छ, यो American company हो, तर हामी चाहिँ तपाईँको उनीहरूको, हजुर, म चाहिँ एज अ को लिडर को लिडरको रूपमा काम गर्छु यो कम्पनीसँग र साथसाथै म गाइडिङ पनि गर्छु।
क्लाइम्बिङ the seven summit, जसको तपाईँ प्रमुख गाइड। तपाईँ आफ्नै कम्पनी पनि छ?
हजुर, मेरो आफ्नै कम्पनी छ र हामी चारजना छौँ।
तपाईँको आफ्नै कम्पनीको नाम?
ट्याग नेपाल भन्छ।
ट्याग नेपाल।
यो सानो कम्पनी हो नेपालमा चाहिँ एकदमै सानो।
तर काम चाहिँ ठुलो गर्छ।
हजुर, काम चाहिँ अब हिमाल ठुल्ठुलो, अब सगरमाथा जस्तो हिमाल चढ्नुपर्छ होइन, त्यसले गर्दाखेरि अलिक काम चाहिँ ठुलो नै हुन्छ।
काम त ठुलै भयो।
अनि र त्यसले गर्दा अब तपाईँको क्लाइन्टहरूले एकदमै अब म एज अ गाइडिङको रूपमा उनीहरू आउन धेरै रुचाउँछन्।
हजुर
किन भन्दाखेरि म पनि गाइडिङ गर्नुलाई चाहिँ मेरो पनि अब ठुलो इच्छा हो होइन।
हजुर हजुर।
अनि क्लाइन्टसँग गाइडिङ गरिसकेपछि म आफ्नो एथिक्समा बसेर होइन, आफ्नो पेसालाई, आफ्नो ड्युटिसलाई सकेसम्म राम्रो तरिकाले, प्रोफेसनल तरिकाले निभाउने कोसिस गर्छु।
आफ्नो आफ्नो पेसाप्रति इमान्दार भयो भने पेसाले पनि आफूलाई चाहिँ माया गर्छ भन्छौँ नि हामी, होइन?
हजुर, एकदम हजुर।
अब टेन्डी शेर्पालाई चाहिँ नर्मल्ली मिडियामा कम देखिन्छ। पछिल्लो समय सामाजिक सञ्जालहरूमा भिडियोहरू आउन थालेपछि अलिकति बढी चर्चा भए पनि कामको आधारले त बढी चर्चा हुनुपर्ने होइन र?
हजुर हजुर, तर म चाहिँ कस्तो खालको व्यक्ति पऱ्यो भन्दाखेरि अब सकेसम्म धेरै चर्चामा किन आउने होइन, हामी normal, let's be simple, let's be normal, यस्तो टाइपको भइदियो कि एउटा उखान पनि रहेछ नि त, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने।
हो।
म कुनामा बसेर धेरै सोच्छु होइन, अनि कतिपय कुराहरू तपाईँको वैज्ञानिकले पनि नसोच्ने कुराहरू सोच्छु कुना काप्चामा बसेर, अनि त्यही भएर म त्यो हाई थिङ्किङ भन्छु। तर लिभिङ चाहिँ सिम्पल,
अझ तपाईँको त के अरे सिम्पल लिभिङ हाई ट्रेकिङ भयो क्या।
हाई ट्रेकिङ एकदम हजुर, त्यो चाहिँ त्यो एकदम ट्रु हो तपाईँको।
अब यो जसलाई हिमालको अनुभव छैन अथवा चाहिँ उहाँहरू क्युरियस हुनुहुन्छ कि बुझ्नका लागि, एउटा हिमाल आरोहीले कसरी कमाउँछ भनेर उहाँहरूलाई धेरैलाई प्रश्न हुनसक्छ क्या।
हजुर हजुर
जस्तो तपाईँले अघि भन्नुभयो एज अ पोर्टर होइन, अथवा एज अ गाइड त हुन्छ, तर जसले चाहिँ रेकर्ड राख्न खोजिरहेका हुन्छन्, छिटो चढ्न खोजिरहेका हुन्छन्, उनीहरू डोनेसन खोजेर पनि चढिरहेका हुन्छन् भनेपछि उनीहरूको चाहिँ खास मकसद के हो भन्ने कत्तिको प्रश्न छ क्या।
हजुर हजुर हजुर। सब
खास उनीहरूले कसरी कमाउँछन् अथवा हिमाल आरोहीको मेन कमाइको आधारहरू के के हुन्?
अब यो रेकर्ड राख्नेहरूको उहाँहरूको आफ्नै गोल हुन्छन् होइन, कुनै पर्सनल गोल हुन्छ, कुनै अब तपाईँको चाहिँ नि हुन्छ नि अब लाइफमा पछि गएर तपाईँको यस्तो बन्छु उस्तो बन्छु होइन, कुनै चाहिँ तपाईँको चाहिँ म मेरो अनुभवहरू सेयर गरेर प्रेजेन्टेसन गरेर म त्यहीँबाट नै पब्लिक टकहरू गरेर म त्यसैबाट कमाउँछु भनेर हुन्छ भनेदेखि अब कुनैले चाहिँ होइन म स्पिड रेकर्ड गरेर होइन म भोलि गाइडिङको रूपमा यहाँ काम गर्छु, स्पिड रेकर्ड मात्रै नभएर अब अरू धेरै रेकर्डहरू छ नि, त्यो रेकर्डहरू राखेर म यही प्यासनै म गर्छु।
हजुर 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 हजुर
अलिकति कस्तो हो भन्दाखेरि तपाईँ रेकर्डै राखेर आइसकेपछि त्यो फ्युचरमा गएर उसले जब चाहिँ गाइडिङको रूपमा काम गर्छ उसलाई अलिकति रेस्पेक्टेड हुन्छ र प्लस चाहिँ नि तपाईँको अब पेको हिसाबले पनि उसलाई अलिकति अब राम्रो हुन्छ होइन, हाई पे हुन्छ, नर्मल क्लाइम्बरहरूभन्दा हाई पे हुन्छ।
हाई पे हुन्छ।
तर वास्तवमा अब यही पेसा गर्नको लागि चाहिँ अबको जेनेरेसनले जान्न चाह्यो भने कसरी गर्ने त यो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँको यो चाहिँ स्टेप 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 छ यो पेसाको।
हजुर हजुर
तपाईँको सुरुको स्टेप भनेको चाहिँ एज अ पोर्टर नै हो, पोर्टर नै फर्स्ट स्टेप हो।
हजुर
तपाईँ पोर्टरको रूपमा काम गर्दै जाँदाखेरि तपाईँले पोर्टरको दुःखहरू, पोर्टरको अनुभवहरू लिनुहुन्छ, त्यहाँ पाउने दुःखहरू होइन, दुःख कष्टहरू धेरै हुन्छ नि त। मैले त 13 वर्षदेखि नै पोर्टर गरेको, 13 वर्षदेखि लगभग 19 वर्षको उमेरसम्म मैले पोर्टर गरेको, एज अ पोर्टर काम गरेँ।
एज अ पोर्टरै काम गर्नुभयो।
म 13 वर्षको उमेरमा जब मैले पोर्टरको रूपमा काम सुरुवात गरेँ त्यो बेला मैले तपाईँको 43 केजीको भारी बोकेर अन्नपूर्ण राउन्ड भन्ने एउटा हिमाल थियो, त्यो क्षेत्रमा तपाईँको मैले 26 दिनसम्म कन्टिन्यू भारी 43 केजीको भारी बोकेर हिँड्यो। अब त्यो 13 वर्ष पनि यो साह्रै नै सानो उमेर भयो। अब म अर्को जेनेरेसन चाहिँ म कोही पनि देख्न चाहदिनँ यो एजको चाहिँ। तर चाहिँ जब जब ऊ एउटा सर्टेन एज एउटा हुन्छ नि यङस्टरको एउटा एज पुग्छ नि, अब 18 19 20 22 वर्ष पुगिसकेपछि उहाँहरूले यदि यो पेसा मन परेको छ भने सुरु गर्नुहोस्, तपाईँको चाहिँ नि एज अ पोर्टरको रूपमा सुरु गर्नुहोस्, किनकि त्यो अनुभव पनि लिनु जरुरत छ।
हजुर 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 हजुर
अहिले त अब तपाईँको यङस्टरहरू प्रायः जस्तो एजुकेटेड छन् होइन, सायद उनीहरूले त्यो पोर्टरकै स्टेपबाट झन्नु नपर्ला, गयो भने पनि त्यसलाई चाहिँ अचम्म मान्नु परेन, दुःख मान्नु परेन, किनकि त्यो पनि
हजुर। एउटा सिकाइ हुन्छ त्यहाँको होइन?
यो फिल्डको चाहिँ पार्ट अफ एजुकेसन हो होइन।
हजुर
एजुकेसन तपाईँको फर्स्ट स्टेप एजुकेसन हो। अनि त्यसपछि गएर चाहिँ तपाईँको अब ट्रेकिङ को चाहिँ एसिस्टेन्ट गाइड जस्तोको रूपमा जान सकिन्छ होइन। एसिस्टेन्ट गाइडको रूपमा गएर उसले धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँको ठाउँ थाहा पाउन सक्छ उसले, त्यहाँको कल्चरहरू, हिस्टोरीहरू थाहा पाउन सक्छ, त्यहाँको हिमालहरू, त्यहाँको भौगोलिक कुराहरू थाहा पाउन सक्छ। त्यसरी नै तपाईँको हुँदाहुँदै उसले चाहिँ तपाईँको त्यहाँको लोकल मान्छेहरू पनि चिनिन्छ, टुरिस्टसँग पनि चिनिन्छ, उसको भाषाहरू पनि चाहियो।
हजुर।
अब भविष्यमा चाहिँ अब आशा गरौँ हाम्रो नेपाली टुरिस्टहरू पनि धेरैभन्दा धेरै हुन्छ होला, ताकि हामी नेपालीमै चाहिँ नि तपाईँको व्याख्या गरेर आफूले चाहिँ ट्रेकिङ गाइडिङ गर्नु सकियोस् होइन। तर अहिलेसम्म भनेको त मेजोरिटी भनेको त तपाईँको चाहिँ इङ्ग्लिस स्पिकिङ टुरिस्ट नै हुन्छ नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि मिनिमम पनि तपाईँको चाहिँ अब अङ्ग्रेजी भाषा आउनु पऱ्यो।
हजुर हजुर। ल्याङ्ग्वेजको कुरा
हजुर, किनकि कम्युनिकेसन त एकदमै इम्पोर्टेन्ट भयो।
स्ट्रङ पार्ट भयो नि त।
त्यस कारणले गर्दाखेरि क्लियर कम्युनिकेसन गर्नुको लागि त उसलाई त भाषाको आवश्यकता पर्छ।
हजुर हजुर।
त्यस कारणले अब तपाईँको अब यङहरू चाहिँ तपाईँको अल्छी नमानी सिपहरू सिक्नु पऱ्यो, भाषा सिक्नु पऱ्यो। आजकलको फेरि अहिले सबै त होइन होला, तर मैले चिनेको कतिपय यङ साथीहरूको चाहिँ इन्टेन्सन अनि डिजायर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकेसम्म काम चाहिँ सकेसम्म एकदम थोरै गरौँ तर कमाइ चाहिँ धेरै आओस् भन्ने चाहन्छ क्या। दुःख पनि खासै नगरौँ तर कसरी हुन्छ पैसा चाहिँ जम्मै कमाउनु पर्ने छ यार भन्ने टाइपको लिन्छ। अनि कुनै मैले काम नगरे त भएन, दुःख त गर्नु पऱ्यो, सुरुमा उसले सिप स्किलहरू सिक्नु पऱ्यो होइन।
तर काम नगरी त भएन।
अनि हुँदा हुँदा तपाईँको एज अ एसिस्टेन्ट गाइडको रूपमा ट्रेकिङमा गर्नु पऱ्यो। डाइरेक्टली हिमालमा जाँदा पनि त्यो अलिकति रिस्की हुनसक्छ। सुरुमा चाहिँ पोर्टर अनि ट्रेकिङ एसिस्टेन्ट गाइड हुँदै अनि एक दुईवटा चाहिँ तपाईँको हाई पासेस भन्नेहरू हुन्छ, 5000 6000 मिटरको हिमालहरू चढ्ने, 6000 5000 हिमाल चढिसकेपछि तपाईँको अझै भयो भने सबैभन्दा राम्रो त अब अहिले नेपालमै चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको माउन्टेन गाइड कोर्सहरू भइसकेको छ होइन, पढ्न पाउँछ।
हजुर हजुर हजुर। पढ्न पाउँछ है।
त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको म पनि अन्तर्राष्ट्रिय लेभलको माउन्टेन गाइड बन्छु भन्यो भने त्यो सम्भावना अहिले नेपालमै छ।
अँ अँ
पहिले पहिले त्यो एचिभ गर्नको लागि कि त विदेश युरोपतिरै जानु पर्थ्यो होइन, कि त के भने सम्भवै थिएन नेपालमा।
अँ अँ
भनेदेखि अहिले चाहिँ तपाईँको हाम्रो पुरानो सिनियर गाइडहरूले धेरै कष्ट गरेर धेरै दुःख गरेर नेपाललाई पनि तपाईँको नेपालको माउन्टेन गाइडहरूलाई पनि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उहाँहरूले चाहिँ तपाईँको सफल भएको छ भने र साथसाथै तपाईँको यङ जेनेरेसनको लागि ढोका पनि खोलेको छ।
अँ।
त्यसले गर्दाखेरि यङ्गर जेनेरेसनहरूले चाहिँ यो तालिमहरू गरेर आयो भने त्यो तालिमले चाहिँ तपाईँको चाहिँ नि ऊ आफ्नो लागि मात्रै नभएर यसले चाहिँ तपाईँको आफ्नो फ्यामिली, आफ्नो टिम होइन, हरेक धेरैलाई चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ सेफ राख्न सकिन्छ।
उहुँ। अब जस्तो टेन्डीजी, जस्तो मैले अघि पनि प्रश्न गरेको थिएँ नि तपाईँलाई कि ठ्याक्कै कमाउने भाँडो चाहिँ के भन्दै गर्दाखेरि त as a porter, as a गाइडको रूपमा लिने पारिश्रमिक मात्रै रहेछ नि त,
त्यसले गर्दा हजुर हजुर एकदम केही छैन।
अरू बाँकी केही छ?
अरू चाहिँ हाम्रो आरोहीहरूको जब जब हामी हिमालमा खेल्छौँ जति आउनुपर्ने हो त्यहाँ आउँछ, त्यसपछि चाहिँ अरू कहीँबाट आउने हाम्रो चाहिँ सोर्सहरू केही पनि छैन होइन।
हजुर। अँ,
तपाईँको जस्तै अब म अहिले गएर चाहिँ तपाईँको म लगायत धेरै जस्तोले चाहिँ उनीहरूले दुई चार पैसा कमाएछ भने उसले कतै इन्भेस्ट पनि गरेको हुनसक्छ होइन।
हजुर हजुर।
अहिले त अब त्यो छुट्टै पर हजुर नभएदेखि तपाईँको हुन्छ नि त्यस्तो प्यासिभ इन्कमहरू त्यस्तो त कहीँबाट पनि छैन उनीहरूको त्यो फिक्स।
त्यो त छुट्टै पार्ट भयो, त्यो त व्यवसाय भयो नि त, होइन? उहुँ। तैपनि हिमाल चढ्नेहरूको भिड त लागेकै छ।
हजुर एकदमै भिड चाहिँ लागेछ, तर धेरै जस्तो यङ जेनेरेसनले चाहिँ यो पेसाले चाहिँ एकदमै रिस्की पनि महसुस गरेको छ। अब अहिले आएर चाहिँ तपाईँको अब हामी त यो फिल्डमा लागेको अहिले म त दुई दशक क्रस भइसक्यो होइन।
हजुर, क्रस भइसक्यो।
अनि मभन्दा सिनियर अब शेर्पाहरू हुनुहुन्छ, उहाँहरूले त तपाईँको चाहिँ 3-4 दशकसम्म यो फिल्डमा काम गर्नुभएको छ।
हजुर।
अनि अबको दिनमा चाहिँ धेरै यङ्स्टरहरू चाहिँ यसरी यस्तो लामो दशकसम्म काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो तपाईँले यो काम गर्दै गर्दाखेरि चाहिँ नि तपाईँ आफ्नै टेन्डी फाउन्डेसन भनेर स्थापना गर्नुभएको छ र त्यहाँनिर चाहिँ थुप्रै विद्यार्थीहरूलाई, त्यस पछाडि केही पुलहरू निर्माण होइन, केही स्कुल भवनहरू निर्माणदेखि लिएर यो किचनको लागि सुधारिएको चुलोहरू, यस्ता कुराहरूमा तपाईँले लगानी गर्नुभएको छ।
हजुर हजुर
यो चाहिँ तपाईँको हिमाल आरोहणकै खर्च हो अथवा त्यहाँबाटै उठेको पैसा हो, अथवा चाहिँ भनौँ तपाईँले कसरी यसलाई म्यानेज गरिराख्नु भएको छ?
हजुर। यो सानो एकदम सानो संस्था हो होइन। भविष्यमा चाहिँ तपाईँको चाहिँ अब धेरै कामहरू गर्न सकिन्छ भन्ने आशा गरेको छु। तर अहिले चाहिँ अब एकदम सानो प्रोजेक्ट हो र अहिलेसम्म खासै अब भन्नुपर्दाखेरि धेरै काम त गर्नु सकेको छैन। तर यो संस्थाद्वारा चाहिँ तपाईँको अहिले अब लगभग 70 जना जति विद्यार्थीलाई स्कलरसिप दिने, सानो रकम सहयोग गर्ने एउटा चाहिँ नि मौका पायो। विगत 2005देखि नै हो त्यो चाहिँ, तपाईँको अब समयले त धेरै, हजुर 2005देखि नै गर्दै आएको हो।
ए 2005 देखि।
अनि यो टेन्टी शेर्पा फाउन्डेसन भन्ने त तपाईँको अहिले भर्खर एकदमै नयाँ संस्था हो। यसबाट चाहिँ तपाईँको अहिले भइहालेको चाहिँ केही पनि छैन। अबको प्रोजेक्ट भनेको चाहिँ तपाईँको चाहिँ नि अब विशेष गरेर चाहिँ अब स्कलरसिप होइन, स्टडीकै विषयमा तपाईँको चाहिँ एकदमै अफोर्ड गर्नु नसक्ने, विशेष गरेर चाहिँ तपाईँको अर्फेनेज होइन, जो चाहिँ तपाईँको हिमालमा बित्नुभयो उहाँहरूको फ्यामिली, विशेष उहाँहरूको बच्चाहरूलाई चाहिँ पढाउन सकिन्छ कि भन्ने एउटा चाहिँ नि एउटा ड्रिम बोकेर इस्टाब्लिस भएको यो संस्था हो।
विद्यार्थीहरूलाई। एकदम एकदम राम्रो सोच।
तर विगतमा तपाईँको टेन्टी शेर्पा फाउन्डेसनभन्दा अगाडि चाहिँ नेपालको साथी भन्ने एउटा संस्था थियो, सानो एउटा संस्था नै हो त्यो पनि। त्यो संस्थाको चाहिँ अब म चाहिँ तपाईँको संस्थापक कोषाध्यक्षको रूपमा तपाईँको चाहिँ नि उ गरेँ। अहिले त तपाईँको अब बोर्डहरू सबै चेन्ज भइसक्यो होइन। अनि त्यहाँबाट चाहिँ हामीले दुईवटा पुल निर्माण गऱ्यौँ हाम्रो गाउँमा। त्यो एकदम विकट ठाउँ थियो, सङ्खुवासभाको एकदम विकट ठाउँ जहाँ म जन्मिएको थियो होइन।
सङ्घसभामै।
त्यो ठाउँमा चाहिँ पुलको अति आवश्यकता थियो र त्यो भएर चाहिँ तपाईँको त्यहाँ दुईवटा पुलहरू बन्यो।
हजुर
र साथसाथै तपाईँको चाहिँ यो सुध्रिएको चुलो भन्छ नि तपाईँको ओभन्स, त्यो ओभन्सहरू डिस्ट्रिब्युट भयो।
हजुर हजुर।
अनि हजुर त्यही गाउँमा।
त्यही गाउँमा।
अनि लास्टमा टेन्टी शेर्पा फाउन्डेसनबाट चाहिँ मैले अब सानो एउटा गुम्बा, गाउँमा एउटा गुम्बा पनि बन्यो।
हजुर।
अनि यसमा चाहिँ तपाईँको अब मेरो साथीहरू धेरै जस्तो यो हिमाल चढ्नु आउने, ट्रेकिङ आउने मेरै क्लाइन्ट साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि अब धेर थोर साथी गर्नुभयो। अनि विशेष गरेर गुम्बा बनाउँदाखेरि चाहिँ तपाईँको प्रायः जस्तो अब म आफैले नै मेरो आफ्नो प्रयासबाट सानो एउटा गुम्बा बन्यो। अनि त्यही हो तपाईँको अब एम्बिसन चाहिँ एकदम ठुलो छ फ्युचरमा होइन। अब गर्दै जाउँ, अब कस्तो हुन्छ।
भन्छौँ नि हामी लक्ष्य चाहिँ चन्द्रमा छुने राख्नुपर्छ भनेर होइन।
एकदम हजुर।
तपाईँलाई शुभकामना पनि छ। र अर्को पछिल्लो समय अलिकति ट्रेन्डमा आएको पनि तपाईँले चाहिँ शिखरमा पुगेर झन्डा पनि फहराउनु भयो। 0 to 8848 भनेर एउटा प्रोजेक्ट होइन, 8848 भनेर।
हजुर।
यो प्रोजेक्ट खास के हो?
ओहो, राम्रो क्वेसन गर्नुभयो तपाईँले। यो प्रोजेक्ट चाहिँ एकदम इन्ट्रेस्टिङ। यो चाहिँ अब यो चाहिँ देशको लागि हो यो प्रोजेक्ट चाहिँ।
हजुर
यो अब म एउटा व्यक्ति अथवा हाम्रो टिम मात्रै नभएर यो चाहिँ देशकै लागि रियलाइज गरेको यो प्रोजेक्ट हो।
हजुर।
यो अति मलाई म आफैले पनि एकदमै युनिक लाग्यो यो प्रोजेक्ट चाहिँ। अनि यो प्रोजेक्टको मेन फाउन्डर चाहिँ तपाईँको हाम्रो प्रेम बानियाज्यू भन्ने जुन पहिला वरिष्ठ पत्रकार पनि हुनुहुन्थ्यो, उहाँसँग तपाईँको मैले मिटिङ गरेँ काठमाडौँमा होइन।
एकदम एकदम।
उहाँले सबै व्याख्या गर्नुभयो, यो प्रोजेक्टको एम के हो, हामी के गर्दैछौँ भनेर उहाँले व्याख्या गर्नुभएको थियो। त्यसपछि मलाई इमिडिएटली एकदम इन्ट्रेस्टेड भयो। र यो प्रोजेक्टको नाम चाहिँ 0 to 8848 भनेको कारण चाहिँ तपाईँको चाहिँ यो झापाको एउटा ठाउँ रहेछ होइन, केचन कावल।
केचन कवल।
केचन कावल चाहिँ लगभग अहिले 50-55देखि 60 मिटरको सी लेभलदेखि त्यतिको मिटरको हाराहारीमा रहेछ, नेपालको सबैभन्दा होचो ठाउँ।
हजुर। नेपालको होचो ठाउँ।
अनि त्यो ठाउँलाई चाहिँ अलिकति खन्यो भने त 50-60 मिटर खन्यो भने त त्यहाँ त सम्भव पनि छ, जेरो नै हुन्छ साँच्चै नै।
जेरै हुन्छ।
अनि संसारको त्यो गर्नु सक्यो भने संसारमा चाहिँ एउटै मात्रै ठाउँ हुन्छ जहाँ चाहिँ जेरोबाट सुरु गरेर 8848 मिटर सगरमाथाको शिखरसम्म पुगिने ठाउँ भनेको चाहिँ नि तपाईँको नेपाल मात्रै हुन्छ कि त्यो युनिक ठाउँ चाहिँ।
एकदम एकदम। हजुर हजुर।
अनि त्यसलाई चाहिँ तपाईँको नयाँ एउटा चाहिँ नि ट्रेकिङ ट्रेलको रूपमा स्थापना गर्ने र विश्वलाई चिनाउने भन्ने हिसाबले उहाँले चाहिँ तपाईँको डकुमेन्ट्री फिल्मको एउटा चाहिँ सुरुवात गर्नुभयो।
हजुर।
र त्यससँगै तपाईँको उहाँ पनि उता झापाबाट नै सुरु गरेर रिसर्च पनि गर्दै होइन, र त्यो डकुमेन्ट्री बनाउँदै डकुमेन्ट्री टिम नै फलो गर्दै उहाँ सँगसँगै तपाईँको उहाँको मेन एम पनि एभरेस्ट चढ्ने नै भनेर चाहिँ थियो।
हजुर।
तर उहाँ चाहिँ तपाईँको अब सगरमाथाको आधार शिविर पुगिसकेपछि उहाँ बिरामी हुनुभयो, उहाँ माथि जानु सक्नु भएन, उहाँ फर्किनु भयो।
हजुर
तर उहाँको चाहिँ यो ठुलो सपना थियो कि सगरमाथा नै पुऱ्याउने, यो झन्डालाई 0 to 8848को फ्ल्यागलाई चाहिँ तपाईँको सगरमाथाको शिखरमा पुऱ्याएर विश्व सामु चाहिँ तपाईँको चाहिँ यसको परिचय दिने भन्ने चाहिँ उहाँको ठुलो यो ड्रिम थियो।
हजुर। अब यो प्रोजेक्ट चाहिँ जस्तो ठ्याक्कै ट्रेकिङ ट्रेलकै मात्रै हो कि अथवा अन्य अरू उद्देश्य पनि छ यसको?
हजुर, अब यो विशेष गरेर चाहिँ ट्रेकिङ यो नयाँ ट्रेल भनेर भनेछ होइन, नयाँ ट्रेलको चाहिँ नि तपाईँको चाहिँ नि इन्ट्रोडक्सन भनेछ वर्ल्डलाई, अहिलेसम्म त थाहा छैन नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि नयाँ ट्रेल सँगसँगै यो डकुमेन्ट्री बनाउनुको मेन उद्देश्य भनेको के पनि हो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो यहाँको चाहिँ नि तराईदेखि पहाडसम्म होइन, हिमालसम्मको बिचमा 0 to 88 मात्रै होइन, तर त्यो बिचमा चाहिँ हाम्रो कल्चर डाइभर्सिटी, एथनिक डाइभर्सिटीको कुराहरू, भौगोलिक वर्णनको कुराहरू, हाम्रो त धेरै कुराहरू लुकेको छ नि त।
हिमालसम्म। हो।
यसलाई त अब अहिलेसम्म तपाईँको के भएको छ भन्दाखेरि सगरमाथाको डकुमेन्ट्री त धेरै विदेशीले बनायो, तर यसरी यो डिटेलमा हाम्रो कल्चरलाई समेटेर बनाएको छैन नि त। कतिपय डकुमेन्ट्रीमा के समेटेको छ भन्दाखेरि धेर थोर शेर्पा कल्चर अलिअलि कता कता छुएछ होइन, शेर्पासले यो उनीहरूको ट्रेडिसन यस्तो छ उस्तो छ भनेर अलिअलि चाहिँ बताएको छ, तर डिटेलमा एज अ होल लाइक नेपाललाई त चिनाउनु सकेको छैन नि त त्यो डकुमेन्ट्रीले।
हो हो हो।
तर यो डकुमेन्ट्रीले चाहिँ तपाईँको चाहिँ नि तराईदेखि होइन चाहिँ नि तपाईँको सगरमाथाको शिखरसम्मको बिचमा चाहिँ के के छ त एट्र्याक्सनहरू नेपालको भनेर त्यसले चाहिँ व्याख्या गर्ने र तपाईँको चाहिँ सकेसम्म अब टुरिस्टहरूले भविष्यमा आएर चाहिँ तपाईँको झापाबाट नै स्टार्ट गरेर हाम्रो तपाईँको त्यो डकुमेन्ट्री हेरिसकेपछि चाहिँ उनीहरूले पनि त्यो अनुभव लियोस् भन्ने कुरा हो। र बेस क्याम्प पुगिसकेपछि त तपाईँको सगरमाथा आरोहण हुन्छ।
हजुर।
अब सगरमाथाको बेस क्याम्पसम्म ट्रेकिङको पनि सम्भावना भयो, अनि बेस क्याम्पदेखि माथि माथि गइसकेपछि आरोहण भयो। कुनै व्यक्तिले तपाईँको चाहिँ जिरोबाट तपाईँको चाहिँ त्यो कचन कवल भन्ने जुन छ नि त्यहाँबाट सुरु गऱ्यो भने त उसको पनि राम्रै रेकर्ड हुन्छ कि तपाईँको जिरोबाट स्टार्ट गरेर तपाईँको 8848 मिटरको उचाइमा पुग्यो भने उसको पनि एउटा रेकर्ड बन्छ कि तपाईँको।
हजुर। हो हो।
त्यस कारणले गर्दाखेरि यो एकदमै युनिक एउटा प्रोजेक्ट लाग्यो। र यो देश उहाँले के भन्नुभयो भने प्रेमजीले, तेन्जीजी यो मेरो सपना हो, यो चाहिँ हाम्रो एउटा चाहिँ नि तपाईँको व्यक्तिगत स्वार्थको लागि होइन, तर नेपाललाई चिनाउने एउटा यो नयाँ एउटा चाहिँ तपाईँको सब्जेक्ट हो नेपालको लागि, यो देश हाम्रो देशको लागि हो। हामी सबैले गौरव मानेर यो प्रोजेक्टमा हामी इन्भल्भ भएर लागौँ भन्ने कुरा गर्नु भइसकेपछि चाहिँ मैले उहाँ त्यो ड्रिमलाई पुरा गर्नको लागि 0 to 8848को झन्डाले मैले सगरमाथाको शिखरमा पुऱ्याएर फोटो खिचेर चाहिँ मैले जस आउनु पाएँ। त्यसमा मैले धेरै खुसी छ र आशा छ तपाईँको त्यो डकुमेन्ट्री आइसकेपछि अझै एकदम राम्रो चाहिँ स्टोरी सुन्नु पाउँछ।
त्यसको काम त धेरै बाँकी होला।
काम धेरै बाँकी छ अझै पनि। अब अहिले भनेको तपाईँको चाहिँ नि अझै पनि हामी फुटेजहरू लिने होइन, अब तपाईँको स्टोरीहरू कलेक्ट गर्नेमा त अझै पनि उहाँहरू लागिरहनु भएको छ टेक्निकल टिमहरू। त्यसले गर्दाखेरि चाहिँ अब प्रोजेक्ट युनिक छ। अनि यो चाहिँ अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि उहाँले देशकै लागि भनेर जब भन्नुभयो नि, त्यसपछि चाहिँ मलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो कि व्यक्तिगत स्वार्थको लागि हो र म आफू चाहिँ पपुलर हुनुको लागि हो भन्छ भने मलाई त्यो काम चाहिएन, तर देशकै लागि हो भन्छ भने चाहिँ केही गरौँ न त देशको लागि हो भने त म पनि केही कन्ट्रिब्युट गर्छु, मेरो समय मेरो एनर्जी भनेर।
हजुर हजुर। अब अर्को इन्ट्रेस्टिङ पाटो चाहिँ टेन्डी शेर्पालाई चिनाउने अर्को चाहिँ जब जब तपाईँ सगरमाथाको यात्रामा हुनुहुन्थ्यो र क्याम्प 4मा पुगिसकेपछि नेपालको लोकेसन चाइनातिर देखाएपछि तपाईँको दिमाग नै भड्किएको थियो होइन?
हजुर।
त्यो कुरा जुन तपाईँले पब्लिक प्लेटफर्ममा पनि सेयर गर्नुभएको थियो यसभन्दा अगाडि, अलिकति क्लियर गरिदिनु न, खास सगरमाथा नेपालको कि चाइनाको रहेछ चढ्दै जाँदाखेरि?
सगरमाथा त नेपालकै हो, त्यो सधैँ नेपालकै रहन्छ, रहनु पनि पर्छ होइन। तर त्यही त दुःख लाग्दो कुरा यसपालि मैले नोटिस गरेको सगरमाथामा होइन, मैले यसपालि चाहिँ एक हप्तामा दुई पटक समिट पनि गरेँ। अनि दुवै पटक मैले त्यो कुरालाई चाहिँ भेरिफाई पनि गर्ने मौका पाइयो।
हजुर
त्यसैले गर्दाखेरि मैले सगरमाथा चढ्ने क्रममा जब चाहिँ म सगरमाथाको क्याम्प 4मा पुग्यो, त्यहाँ पुग्ने बित्तिकै तपाईँको मैले अब टाइम त हामी त हेरे हेरे गर्नुपर्छ नि त।
हजुर हजुर हजुर।
हामीले चाहिँ तपाईँको अब कति बेला आफ्नो क्लाइन्टलाई खाना खुवाउने, कति बेला अक्सिजन खुवाउने, अनि कति बेला चाहिँ हामी लास्ट क्याम्पबाट चाहिँ तपाईँको समिटतर्फ लाग्ने भनेर त्यो कुराहरू हुन्छ नि त हाम्रो।
हजुर।
अनि त्यसको लागि त टाइमै हेर्नुपर्ने हुन्छ। अनि टाइम हेर्दाखेरि भर्खरै एउटा टाइम बजेको थियो, अचानक 2.5 घन्टा नै फरक देखायो होइन। म के भएर म कन्फ्युज भएछ भन्ने भयो मलाई चाहिँ सुरुमा।
हजुर।
त्यसपछि गएर तपाईँको आइफोनमा हेरेँ। मेरो सुरुमा चाहिँ मैले मेरो घडीमा, मेरो चाहिँ अब यो स्मार्ट वाच हो होइन, अस्ति मैले कतिपय मान्छेले अब भनेको पनि मैले सुनेँ, ओहो घडी मान्छेले नमिलाइकन कसरी आफै चेन्ज हुन्छ भन्ने कुरा पनि गर्यो।
हजुर हजुर। अँ।
अब हो, एनालग घडीहरू, त्यो सुईवाला घडीहरू चाहिँ अब मान्छेले नै मिलाउनुपर्छ र इभन स्मार्ट वाचहरू पनि पुरानो ब्रान्डको स्मार्ट वाचहरू पहिला पहिलाकोहरू त सायद त्यो अटोमेटिक चेन्ज हुँदैन।
हो।
तर हाम्रो चाहिँ मेरो चाहिँ यो गार्मिन भन्ने घडी हो होइन, त्यो चाहिँ त्यसको एप चाहिँ आइफोनमा पनि कनेक्ट छ।
हजुर। अँ।
अनि त्यस कारणले गर्दाखेरि घडीमा चेन्ज भएछ। अनि उता आइफोनमा हेरेको, आइफोनमा पनि चेन्ज भयो।
अँ।
त्यसपछि गएर मैले चाहिँ तपाईँको क्लकमा पो जानु पऱ्यो कि आफ्नो नेपालको टाइम हेर्नलाई चाहिँ क्लकमा गएर अनि त्यहाँबाट चाहिँ तपाईँको नेपाल टाइप गरेर अथवा काठमाडौँ टाइप गरेर बल्ल नेपालको टाइम हेर्नु पाउँथ्यो।
अँ। आयो। अँ।
अनि माथि चाहिँ चाइनाको टाइम दिएको छ, तल चाहिँ तपाईँको नेपालको टाइम चाहिँ मैले भित्र गएर पो हेर्नुपर्ने भयो।
अँ।
अनि त्यो कुराले चाहिँ मलाई एकदमै दुखित बनायो क्या तपाईँको, यार यो त साह्रै अन्याय भयो जस्तो मलाई लाग्यो।
हजुर। अँ।
यस्तो कुरा त पहिले त कसैले भने गरेको पनि छैन, हाम्रो अरू आरोहीहरूले यो गर्ने त्यस्तो कुरा गरेको मैले काहीँ पनि सुनेन।
अँ।
अनि म पनि तपाईँको वर्षै पछि चाहिँ यहाँ क्लाइम्बिङ गरिरहेको छु, पहिले त मैले यस्तो कुराहरू त नोटिसै गरेन, तर यसपालि त यस्तो भयो, यो त यहाँ ठुलो इस्यु हो, यो त यो राम्रो होइन भनेर मैले त्यहाँ इमिडिएटली म आफैले आफूले बोलेँ कि।
अँ। हजुर हजुर।
त्यसपछि मेरो दुई चारजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि सोधेँ तपाईँहरूको के छ टाइम, मेरो त यसरी चेन्ज भयो यार भनेको, कुनैको घडीमा ठिकै छ, मेरो त नर्मली नेपालकै टाइम छ भन्यो।
अँ।
अब उहाँहरूको चाहिँ त्यो नर्मल घडीमा चाहिँ, अनि कुनैले चाहिँ होइन मेरो त यार फोनमा, मसँग त घडी छैन, फोन छ तर फोन त चेन्ज भयो, मेरो फोनमा पनि यति बजेछ, चाइनाकै टाइम बज्यो भन्ने कुरा आयो।
अँ। अँ।
त्यहाँ त गुणगान धेरै भएन हाम्रो।
अँ।
त्यसपछि गएर हाम्रो यो मेरो घडीहरू कुनै कामै लागेन कि त्यहाँ।
अँ।
अनि त्यसपछि मलाई चाहिँ अब दुःख त लाग्यो होइन, तर साथसाथै तपाईँको एकदमै रिस्क फिल पनि गरेँ कि।
अँ।
अब हामी शिखरमा जाँदाखेरि चाहिँ तपाईँको हाम्रो टाइम भनेको सेकेन्ड मिनट मात्रै नभए like every single minute count हुन्छ कि त्यहाँ हाम्रो।
अँ। हो हो हो।
एभ्री 1 our difference हुनु भनेको त्यो चाहिँ एकदम ठुलो डिफ्रेन्स हो हाम्रो लागि चाहिँ।
अँ।
तर चाइनाको टाइम त झन्डै 2.5 घन्टा त्यस्तो लगभग 2 घन्टा चान्चुन चाहिँ नै फरक पर्ने रहेछ, छिटो रहेछ।
छिटो छ। अँ।
अनि मैले चाहिँ क्लाइन्टहरूलाई सबैजनालाई चाहिँ 8 बजी चाहिँ हामी यहाँबाट डिपार्चर हुने भनेको थियो कि लास्ट क्याम्पबाट।
अँ। हजुर।
अन्त हाम्रो नेपालको 6 बजी नै 8 बजिसक्यो माथि त, ओहो त्यहाँदेखि हामी त अब समिट जाने बेला भयो भने भन्छ। अनि मैले भने होइन हामी 8 बजी जाने हो भनेको, 8 बजिसक्यो भन्छ उनीहरूले पनि के।
ए अँ।
अनि त्यस कारणले गर्दाखेरि यो कुरा त मैले सरकार सामु पुऱ्याउनै पर्छ, किन भन्दाखेरि सरकारले नै हो यो कुरालाई चाहिँ नि तपाईँको ठाउँमा पुऱ्याउन सक्ने, उहाँहरूले नै हो यो समस्याको समाधान गर्न सक्ने होइन।
अँ। हो।
अब मैले चाहिँ एज अ एउटा नेपाली पब्लिक, एउटा नेपाली जनता, एउटा आरोहीको हैसियतले मैले देखेको समस्या त मैले त ठाउँमा त ल्याउनु पर्ने मेरो एउटा पब्लिकको हिसाबले मेरो पनि कर्तव्य हो र जिम्मेवारी पनि हो जस्तो लाग्यो, आरोहीको कर्तव्य पनि हो।
भन्नु पर्यो। एउटा आरोहीको कर्तव्य पनि हो। अँ।
अनि र त्यो कुरा धेरैजनाले थाहा छैन। अनि त्यस कारणले गर्दाखेरि यसले चाहिँ यो कुरा चाहिँ म तपाईँको सरकार सामु सेयर गर्छु भन्ने नै मैले त्यहाँ गरेँ।
यो विषयमा पर्यटन मन्त्रीसँग अथवा सरकारको कुनै निकायसँग कुराकानी भयो तपाईँको?
कुरा चाहिँ कहीँ कोहीसँग पनि भएन, तर सगरमाथा दिवसको अवसरमा मलाई पनि इन्भाइट गरियो, म गएँ र आरओएको तर्फबाट मलाई बोल्नलाई केही समय पनि उपलब्ध गराइदिनु भयो, उहाँहरूले छुटाउनु भएको थियो।
अँ। हजुर। हजुर। छुट्याइएको थियो।
अनि त्यो क्रममा चाहिँ त्यो अवसरमा हाम्रो प्रधानमन्त्रीज्यू, हजुर प्रधानमन्त्री उपस्थित हुनुहुन्थ्यो, पर्यटन मन्त्री उपस्थित हुनुहुन्थ्यो, अनि वन मन्त्री लगायत हाम्रो पर्यटन विभाग, पर्यटन व्यवसायहरू धेरैजना हुनुहुन्थ्यो।
प्रधानमन्त्री नै उपस्थित हुनुहुन्थ्यो। हजुर। अँ।
अनि मैले चाहिँ त्यही नै राइट प्लेटफर्म हो कि यो मेरो म्यासेजलाई सेयर गर्नलाई र यसले चाहिँ कुनै पनि तपाईँको राजनीतिक हिसाबले अथवा हरेक हिसाबले कुनै पनि नराम्रो अर्थ नलागियोस्, तर यो म्यासेज चाहिँ मैले सेयर गर्नै पर्छ।
हजुर हजुर।
अब यो ठाउँमा पनि सेयर गरेन भने त कसरी चाहिँ यो म्यासेज उहाँहरू सामु पुग्छ र भनेर मैले त्यो मौकालाई छोपेर चाहिँ उहाँहरूको सामु मैले त्यो पखाएँ र
अँ। फर्दर त्यसको बारेमा केही डिस्कस भएको अथवा तपाईँलाई त्यसको बारेमा जानकारी आएको छ?
केही पनि आएको छैन।
केही पनि छैन है।
मलाई एकदम बुझ्न चाहिँ रहर छ, किन भन्दाखेरि साँच्चै नै हाम्रो देशमा हाम्रो देशको गौरव बोकेको हिमाल सगरमाथा होइन, अब त्यस्तो ठाउँमा चाहिँ विदेशको टाइममा हामी चढ्नु पऱ्यो भने त्यो साह्रै बिमजा हुन्छ होइन।
अँ। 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 चाइनिज टेरिटोरीको हिसाबमा ट्रिट भयो भने चाहिँ नराम्रो हुन्छ।
हजुर एकदमै चाइनाले हामीले विरोध गरेको छैन। अब चाइनाको साइडबाट चढ्दाखेरि चाइनाकै टाइम फलो गरौँला, त्यसमा समस्या छैन।
हो। हो हो।
तर हाम्रो नेपालबाट सगरमाथाको आरोहण गर्दाखेरि त नेपालको टाइममा चढ्नु पाउनु पऱ्यो नि हामीलाई।
पक्कै पनि चाहिँ सरकारको कानमा पुग्नेछ होइन यो कुरा कि जब आरोहीहरू चाहिँ सगरमाथा बेस क्याम्प 4मा पुग्नुहुन्छ, त्यस पछाडि एकाएक घडीको सुई चाहिँ चाइनिज काँटातिर पुग्नु चाहिँ एकदमै दुःखद विषय हो। यसमा सरकारको पनि ध्यान जानेछ। अन्तिममा चाहिँ अब कुराकानीहरू धेरै छन्, अनुभव अनुभूतिहरू थुप्रै छन् होइन, पारिवारिक कुराहरू त्यतिकै होलान्। अन्तिममा चाहिँ तपाईँले यो लामो समय भोग्दै गर्दाखेरि चाहिँ दुईटा विषयहरू अहिले अलि टड्कारो विषय बनेका छन्, हिमाल चढ्ने र सगरमाथा चढ्नेमा। एउटा चाहिँ लिमिटेसन होइन, सर्वोच्च अदालतबाट नै त्यो विषय उठान भएको छ कि कति हिमाल चढ्ने हो तोक भनेर सरकारले निर्देशन दिइसकेको अवस्था छ भने, अर्को चाहिँ यो जुन हिसाबले ग्लेसियर अथवा मेल्टिङको अवस्था छ र धेरै विदहरूले पनि भन्नुभएको छ कि आधार शिविर चाहिँ सार्नुपर्छ होइन, अथवा चाहिँ सगरमाथा चढ्ने रुटको विकल्प खोजिनुपर्छ भन्ने बहस चलिराखेको छ। यसमा तपाईँको धारणा के छ सर अन्तिममा?
हजुर, अवश्य पनि अब यो सगरमाथाको आधार शिविर सारिनुपर्छ अनि रुट चेन्ज गर्नुपर्छ भन्ने विषयमा म धेरै धेरै विकल्प र धेरै अप्सन्सहरू त म देखिँदैन होइन। तपाईँको सर्वप्रथम चाहिँ के हो भन्दाखेरि यो लिमिटेसनको कुरा छ नि, त्यो लिमिटेसनको कुरामा चाहिँ म आफै एउटा व्यवसाय भएर र एउटा गाइड भए तापनि होइन, म आफैले महसुस गरेको चाहिँ अलिकति बेसी नै भएको हो कि क्लाइम्बर्सहरू, अनि बेसी पनि अझै के भएको भन्दाखेरि अलि अनट्रेन्ड इनएक्सपिरियन्स क्लाइम्बरहरू चाहिँ अलिक बेसी भएको हो कि हाम्रो यो सगरमाथामा भन्ने जस्तो मैले महसुस गरिरहेको छु। किनकि म आफै पनि दिन रात क्लाइम्बिङ गर्ने भएको हुनाले मैले चाहिँ नि धेरै क्लाइम्बर्सहरू एकदम एक्सपिरियन्स नभएको क्लाइम्बर्सहरू देखेको छु होइन। त्यस कारणले सरकारले एउटा सिस्टम राख्नु सक्यो भने चाहिँ त्यसले चाहिँ हिमालमा हुने जति पनि तपाईँको चाहिँ नि ट्राफिकहरू धेरै कम गर्न सकिन्छ। र अर्को कुरा त्यो ट्राफिक कम भयो भने तपाईँको सेफ्टीको हिसाबले पनि अझ राम्रो हुन्छ होइन। त्यस कारणले चाहिँ अब अहिले यो ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको रिस्कले गर्दाखेरि तपाईँको दिन प्रतिदिन हिमाल आरोहणमा झन् थप खतराहरू बढ्दै गएको अवस्था छ। अब यहीसँग यही खतरालाई हामी ट्याकल गर्दै जाने हो भन्छ भने हामीले क्लाइम्बिङको स्ट्रेटेजीहरू, हामीले क्लाइम्बिङको रुल्सहरू केही मात्रामा चेन्ज गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसले गर्दाखेरि चेन्ज नम्बर 1 एउटा के हुनसक्छ भन्दाखेरि चाहिँ नि प्रत्येक कम्पनीहरूले जब जब उहाँहरूले चाहिँ नि तपाईँको आरोहीहरू अथवा क्लाइन्ट्सहरू एक्सेप्ट गर्छ नि, त्यो क्लाइन्ट्सले चाहिँ उनीहरूले चाहिँ एउटा मिनिमम रिक्वायरमेन्ट राखिदिनु पर्ने आवश्यकता देख्छ। तर यो चाहिँ तपाईँको सरकारले नै नियम राख्नुपर्छ। के गर्नुसक्छ भन्दाखेरि जो सगरमाथाको आरोहण गर्न चाहन्छ त्यो व्यक्तिहरू चाहिँ कमसेकम एउटा 8000 मिटरको हिमाल चढ्नै पर्ने होइन। अब 2-3 चढ्यो भने झनै राम्रो, भएन भन्छ भने एउटा 8000 मिटरको हिमाल चढ्नुपर्ने। 8000 मिटरको हिमाल चढ्नुभन्दा सुरुमा चाहिँ तपाईँको कुनै एउटा 6000 मिटरको हिमालहरू चढ्नुपर्ने होइन। र साधारण तपाईँको तालिमको पनि चाहिँ नि नलेज हुनुपर्ने भनेर त्यो किसिमको चाहिँ नि रिक्वायरमेन्टहरू राखेर त्यसरी रुल सेट गऱ्यो भन्छ भने चाहिँ मैले चाहिँ अब यो नेपालको लागि पनि फाइदा देख्छु, क्लाइन्ट्सको लागि पनि सेफ्टी देख्छु र आरोही कामदारको लागि पनि धेरै सेफ्टी देख्छु। तपाईँको त्यो गर्दाखेरि तपाईँको ट्राफिकको मात्रा पनि अलिक कम हुन्छ कि, अथवा यो ट्राफिकको मात्रा यति नै हुन्छ भन्छ भने पर्मिटमा पनि लिमिट गर्नु चाहिँ एकदम आवश्यकता देख्छु। अब हुनु त अब धेरैजनाको आफ्नै किसिमको तर्कहरू छ, आफ्नै
अब जुन बेस क्याम्पलाई नै सार्नुपर्छ भन्ने तर्कमा चाहिँ के भन्नुहुन्छ?
बेस क्याम्प सार्ने तर्कमा चाहिँ इफेक्ट त जाँदै पनि उस्तै पर्छ कि तपाईँको बेस क्याम्पबाट त्यो बेस क्याम्पलाई सारेर यता ल्यायो भन्छ भने पनि हामीले त्यो राम्रो देखिने जुन फिचर्सहरू छ नि त्यहाँको तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको के भन्छ स्लोप छ होइन, त्यो स्लोपलाई काट्नै पर्ने हुन्छ आखिरी। अनि त्यो स्लोप पनि फेरि तपाईँको अब बेस क्याम्प त ग्लेसियर हो, त्यो ग्लेसियरले काट्दै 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 त्यो ठाउँहरू पनि सबै तपाईँको चाहिँ नि जान्छ क्या पछि गएर। बिस्तारै बिस्तारै अब 1-2 वर्ष, 10 वर्ष, 15-20 वर्षमा त नजाला, तर त्यो ठाउँहरू परिवर्तन भएर जान्छ। इफेक्ट चाहिँ तपाईँको यता ग्लेसियरमा जतिको फास्ट इफेक्ट चाहिँ नपर्ला, तर मोर लेस तपाईँको यता मुभ गरे पनि पर्छ कि तल गाउँतिरै सार्नु पऱ्यो बेस क्याम्प होइन,
गोरक्षेसम्म आउनु पर्यो।
हजुर, गोरक्षेप पनि तपाईँको गोरक्षेप आफैमा पनि के छ भन्दाखेरि ग्लेसियर नै माथि भएको हुनाले चाहिँ त्यो गोरक्षेपको ठाउँ आफै पनि तपाईँको दिन प्रतिदिन चेन्ज हुँदैछ। अहिले जहाँतिर चाहिँ होटल छ, एक दिन गएर तपाईँको अब कहिले हुन्छ, मलाई लाग्छ तपाईँको 10-15 वर्षपछि त त्यो ठाउँ धेरै परिवर्तन हुन्छ। तपाईँको पहिला पहिला चाहिँ नि यति धेरै ठाउँहरू थियो गोरक्षेपमा, ठुलो स्पेस थियो होइन, त्योहरू अहिले तपाईँको ग्लेसियर मुभमेन्टको कारणले गर्दाखेरि सबै काटिएर त्यहाँ त तपाईँको अहिले त धेरै कम भइसकेको छ। अनि त्यहाँ सार्यो भने पनि पछि गएर त्यो पनि सबै जान्छ कि तल नै। अनि त्यसले
हुन त तपाईँले सुरुमै पनि भन्नुभयो कि हिमाल आरोहणले मात्रै ग्लेसियर अथवा चाहिँ यो मेल्टिङको यो सिचुएसन आएको होइन, जलवायु परिवर्तनको सिङ्गो परिवर्तनको यो परिणाम हो भन्दै गर्दा पनि त्यसले पनि प्रमाणित गर्छ कि बेस क्याम्प सारिरहन अहिले आवश्यक छैन।
हजुर, अनि अर्को कुरा मैले के देख्छु भन्दाखेरि यदि गोरक्षेपमा मेन बेस क्याम्प सार्यो भने गोरक्षेपबाट डाइरेक्ट क्याम्प त जानु सकिँदैन। फेरि जसरी भए पनि अहिलेको जहाँ एभरेस्ट बेस क्याम्प छ नि त्यो ठाउँमा चाहिँ तपाईँको एउटा टेम्पोररी क्याम्प बनाउनै पर्ने हुन्छ। अनि टेम्पोररी क्याम्प बनाउँदै जाँदाखेरि तपाईँको त्यहाँ पनि फेरि उत्तिकै खर्च र उत्तिकै चाहिँ नि एमाउन्ट अफ त्यो ग्लेसियरहरू अलिअलि चप गर्नुपर्ने हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ योभन्दा बरु अन्य धेरै इम्पोर्टेन्ट काम गर्नु सकिन्छ कि यो ग्लेसियर र बेस क्याम्प चेन्जिङको कुरामा भन्दा चाहिँ तपाईँको बरु सेफ्टीको प्रोटोकलहरू होइन एउटा स्ट्यान्डर्डाइज गर्नु सकिन्छ कि होइन, तपाईँको फोहोर मैला बरु राम्रोसँग व्यवस्थापन गर्नु सकिन्छ कि त्यतातिर ध्यान दिनु चाहिँ आवश्यकता देखिन्छ।
ओके, अब तपाईँले लास्टमा फोहोर मैलाको कुरा गर्नुभयो र संस्थाहरू नै खडा भएर चाहिँ फोहोर मैला व्यवस्थापनको काम पनि गरिराखेका छन् र क्लाइम्बरहरूलाई नै अथवा ट्रेकिङमा जानेहरूलाई नै पनि चाहिँ रिटर्न होइन भएर चाहिँ त्यो ब्यागमा 1 केजीको प्याकिङ पनि गरेर पठाउने गरिएको छ। त्यो पनि एउटा राम्रो अभ्यास हो। अन्तिममा चाहिँ यो प्रकृतिलाई अथवा चाहिँ हिमाललाई जोगाउनका लागि र तपाईँहरूको जुन इन्कम सोर्स छ, अझ भनौँ शेर्पाहरूको त एउटा आधार पनि छ खुम्बु रिजन त होइन, के भन्नुहुन्छ अन्तिममा सबैलाई एउटा म्यासेज स्वरूप?
ओभरअलमा अब सर्वप्रथम त ओभरअलमा खुम्बु रिजन आफैमा एकदमै सफा छ होइन। तपाईँको त्यहाँ चाहिँ नि सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी र सगरमाथा नेसनल पार्कको हजुर, उहाँहरूले गर्दाखेरि तपाईँको धेरै अन्य ठाउँतिर भन्दा तपाईँको सगरमाथा क्षेत्र मैले धेरै सफा देख्छु।
CCMC
र बेस क्याम्पको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको बेस क्याम्पमै पनि तपाईँको मलमूत्रहरू त्यहाँ चाहिँ सबै ड्रममा थापेर होइन सबै तल तल झार्छ, पोर्टरले तल ल्याएको अवस्था छ। भनेपछि तपाईँको बेस क्याम्पमै तपाईँको चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीको रिप्रेजेन्टेटिभ बसेर स्ट्यान्ड बाई बसेर लास्टमा चाहिँ तपाईँको उहाँहरूले राम्रो निरीक्षण गरेर होइन प्रत्येक क्याम्प उठ्नुभन्दा अगाडि उठिसकेपछि उनीहरूले राम्रोसँग प्याकिङ गरेको छ कि छैन, उनीहरूले कुनै गार्बेज छोडेको छ कि छैन, त्यो राम्रोसँग उनीहरूले हेर्छ। किनभनेदेखि उनीहरूले त्यसलाई कन्फर्म गरेर सबैले चाहिँ आफ्नो क्याम्पहरू राम्रोसँग सफा गरेको छ भनेर कन्फर्म भएपछि मात्रै उसले एउटा चाहिँ तपाईँको पेपर पठाइदिन्छ, एउटा साइन गरेर पेपर पठाउँछ। त्यो चाहिँ तपाईँको गार्बेज डिपोजिट क्लेम भनेर चाहिँ तपाईँको पठाइदिन्छ। किनकि पर्मिट लिँदाखेरि चाहिँ गार्बेज डिपोजिट भनेर चाहिँ 4-5 हजार डलर चाहिँ तपाईँको पर्यटन विभागमा हामीले राख्नुपर्ने हुन्छ। यदि कसैले चाहिँ तपाईँको माथि गार्बेज ल्याउन सकेन भने, केही कम्प्लेन आयो, कुनै टिमको कम्प्लेन आयो भन्छ भने चाहिँ त्यो गार्बेज डिपोजिट चाहिँ तपाईँको त्यो क्लिन गर्नलाई पर्यटन विभागले प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो रिस्क नहोस् र त्यसले चाहिँ आफ्नो गार्बेज डिपोजिट चाहिँ क्यान्सल नहोस् भनेर प्रत्येक टिमले एकदमै केयरफुली बेस क्याम्पहरू मजाले क्लिन गरेको अवस्था छ भने कुरा आयो तपाईँको बेस क्याम्पबाट माथि। बेस क्याम्पबाट माथि चाहिँ हो अलिकति तपाईँको चाहिँ समस्या देखेको होइन, क्याम्प 1 अनि क्याम्प 2। अनि क्याम्प 2मा चाहिँ तपाईँको अब अहिले त फोहोर मैलाहरू धेरै चाहिँ नि तपाईँको सफा गरेर ल्याउने भएको छ, राम्रै छ। सगरमाथा पोल्युसन कन्ट्रोलले एउटा राम्रो नियम के राखेको छ भन्दाखेरि प्रत्येक क्लाइम्बर्सले चाहिँ तपाईँको 8 केजी गार्बेज तल ल्याउनै पर्ने भनेर एउटा नियम राखिएको छ। त्यो नियम चाहिँ मलाई राम्रो लाग्यो, किन भन्दाखेरि तपाईँको प्रत्येकले सके नसके 8 केजी सक्नेले 8 केजी, कुनैले त्योभन्दा बढी पनि लिएर आउँछन् भनेदेखि सबैले प्रयास गरेछ फोहोर मैलाहरू तल झार्नलाई। समस्या चाहिँ कहाँको हो भन्दाखेरि सगरमाथाको क्याम्प 4को, सगरमाथाको साउथ कोलको, त्यो चाहिँ 8000 मिटरमा पर्छ। त्यो ठाउँमा चाहिँ तपाईँको अब गार्बेजै ल्याएर राखेको चाहिँ हुँदैन, तर जस्तै तपाईँको कुनै टिमले चाहिँ आफ्नो टेन्टहरू, अक्सिजन बोटल्सहरू होइन, कुनै आफ्नो पर्सनल सामग्रीहरू चाहिँ तपाईँको ल्याउनु नसकेको अवस्था हुन्छ। त्यो बेला चाहिँ उनीहरूले त्यो सामानलाई माथि छोडेको हुन्छ। अनि त्यो त्यहीँ राख्दाखेरि नेक्स्ट इयर चाहिँ त्यसलाई चाहिँ सबै गार्बेजमा चेन्ज हुन्छ, गार्बेज भएर आउँछ त्यो चाहिँ।
अनि त्यसरी नै तपाईँको चाहिँ नि दिन प्रतिदिन माथि साउथ कोलमा चाहिँ तपाईँको गार्बेजहरू बढ्दै गएको अवस्था मैले देख्छु। हुन त अहिले विगत केही वर्षदेखि यता नेपाल सरकारले चाहिँ नि तपाईँको नेपाल आर्मीको टिम मार्फत तपाईँको चाहिँ क्लिनिङ क्याम्पेन अर्गनाइज गरेर सरसफाइ त गर्नुभएको छ। तर तपाईँको यति धेरै फोहोरहरू छ त्यहाँ होइन, त्यो फोहोर चाहिँ अब एकै सिजनमा आर्मी टिमले पनि सबै सफा गर्नु सक्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ मैले चाहिँ फर्स्ट स्टेप चाहिँ के देख्छु भन्दाखेरि हामीले अर्को मान्छेलाई कन्ट्रोल गरेर अरू मान्छेले सम्झाएर हुने होला केही छैन। बुझ्नेले बुझ्छन्, नबुझ्नेले त्यो कुरालाई तपाईँको केयरै गर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ आफैमा सेल्फ डिसिप्लिन, सेल्फ परिवर्तन अनि सेल्फ डिसिप्लिन हुनु चाहिँ एकदम आवश्यकता देख्छु।
परिवर्तन ल्याउनु छ।
अनेस्ट भएर मैले हिमालमा कुनै पनि फोहोरहरू छोड्नु हुँदैन, यो पाप हो भनेर उनीहरूले सोच्नुपर्ने एकदम आवश्यकता देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो फोहोर मैलाहरू चाहिँ दिन प्रतिदिन नै यसरी बढ्दै गएको छ र यसरी क्लिन गर्नुमा चाहिँ नेपाल सरकारको मात्रै नभएर, जिम्मा नभएर यो चाहिँ प्रत्येक आरोहीहरूको एकदम ठुलो जिम्मेवारको कुरा हो।
हस् टेन्डीजी, यो समयका लागि, यो अनुभव अनुभूति सेयरिङका लागि होइन, पक्कै पनि तपाईँको फ्यान फलोवर्स आफैमा धेरै हुनुहुन्छ। तपाईँलाई एउटा गुरु मानेर पनि पक्कै धेरै क्लाइम्बर्सहरू चाहिँ थुप्रै हिमालका शिखरमा चुम्न सक्नुभएको छ भनेपछि पक्कै पनि तपाईँका कुरा, हाम्रा कुरा पनि महत्त्वपूर्ण हुनेछन्। यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मनोजजी, धेरै धन्यवाद। त्यही त अब विशेष गरेर मलाई आज यो मौका दिनुभयो, मेरो केही अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको होल टिमलाई एकदम धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you so much.
Thank you.